छ। ल, 수업을 시작하도록 하겠습니다. हामी 14과 14 लेसनमा छौँ। 14 लेसनको हामी 문법 2मा आइपुगेको छौँ है। ल, भिडियोलाई हेरेर च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न भने नभुल्नु होला। अब ग्रामर 2 देखि हामी स्टार्ट गर्नेछौँ हैन, जहाँ चाहिँ हाम्रो ग्रामर छ भिएसटी प्लस सेयो उसेयो भन्ने ग्रामर छ हैन। यसको बारेमा खासै भनिराख्नु पनि पर्दैन होला। भिएसटी प्लस सेयो उसेयो भनेको नुहोस्। नुहोस् कसरी लगाउने भने भबको दा हटाएपछि भिएसटी अथवा कुनै पनि भबको दा हटाएपछि अन्तिममा फाछिम भए, अन्तिममा यहाँ मुनि हेर्नु त फाछिमी इसुम्यान, फाछिम भए के लगाउने? उसेयो भनेर लगाउने है। अथवा फाछिम छैन भने यो क्रस दिएको भनेको नभएको भन्न खोजेको नि त। फाछिम नभए अथवा फाछिममा ल छ भने के लगाउनु पर्यो? सेयो लगाउनु पर्यो। तर फाछिममा ल छ भने फाछिमको ललाई चाहिँ के गर्नुपर्छ? हटाउनु पर्छ हैन। फाछिममा ल भए चाहिँ के हुन्छ? अपवाद हुन्छ, ल अपवाद हुन्छ। यसमा नबस ग्रामर आउँदा ल अपवाद हुन्छ भनेर अगाडि नै पनि पढिसकेको है। ल, फाछिममा ल भए ललाई हटाएर के प्लस गर्ने? सेयो प्लस गर्ने भन्ने कुरा बुझ्ने। ल, अरू त केही पनि छैन यहाँनिर। यो सेयो उसेयोलाई चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ भने सेयो उसेयो नुहोस् भन्ने ग्रामर चाहिँ थोङसाई फुच्छ जुन भब अथवा क्रियामा टाँसिएर थन्नुन सारामेगी सुन्ने मानिसलाई अत्तहान कुनै हेङदोङुल क्रियाकलाप हालगसुल गर्ने कुराको म्याङन्याङ हागना आदेश दिने अथवा योछङ हाल्ते रिक्वेस्ट अथवा अनुरोध गर्ने बेलामा सायाङ हान्दा प्रयोग गरिन्छ। योछङ हादा भनेको अनुरोध गर्नु, माग गर्नु, म्याङन्याङ हादा भनेको आदेश दिनु, यसो गर्नुहोस् भनेर आदेश दिने हो नि त होइन यो ग्रामरले। जस्तै अब फाछिम हुँदा उसेयो लाग्दो रहेछ, फाछिम नभए अथवा फाछिममा ल भए सेयो लाग्यो, तर फाछिममा ल छ भने ललाई हटाएर युज गर्नु पर्यो है। ल जस्तै हेर्ने त थाक्ता, थाक्ता भनेको पुस्नु, थाक्ताको दा हट्ने। अब यहाँनिर फाछिममा ग छ भने फाछिम छ भने के लाउनु पर्यो? उसेयो, थागुसेयो पुस्नुहोस् भनेको नि त। तलतिर जाने खादा जानु, खादाको दा काट्यौँ। अब फाछिम छैन भने के लगाउने? सेयो लगाउने, खासेयो जानुहोस्, जा प्लस नुहोस् जानुहोस् हो नि त। अनि मिल्दा भनेको धकेल्नु हैन, धकेल्नु लागि अथवा ठेल्नु लागि भन्छ मिल्दा, धकेल्नु। अब भबको दा हटाउने, अब भबको दा हटाइसकेपछि फाछिममा ल भए के लगाउने? तपाईँले ललाई पनि हटाउने अनि सेयो प्लस गर्ने। मिसेयो भन्यो भने ठेल्नुहोस् अथवा धकेल्नुहोस् भन्ने अर्थ लाग्यो कि मिल्दाबाट है, धकेल्नुहोस् हैन, यसरी बुझ्न सक्नुहुन्छ है। मिल्दा धकेल्नु, मिसेयो धकेल्नुहोस्। भबको दा हटाएपछि फाछिममा ल आएपछि ललाई पनि हटाएर के प्लस गर्ने? सेयो लगाउने भन्ने कुरा बुझ्नु पर्यो है। ल भनिसकेपछि अब यो त्यस्तो गाह्रो भन्ने छैन हैन। तलतिर एक्जाम्पल हेरौँ न त, एक दुईवटा एक्जाम्पल। ये भनेको उदाहरण अथवा एक्जाम्पल, ये को अर्थ एक्जाम्पल मात्रै नभएर नमस्कार भन्ने पनि हुन्छ है हैन। यो अभिवादन गर्दा पनि ये को प्रयोग गरिएको हुन्छ हैन, कहिलेकाहीँ हजुर भन्ने पनि हुन्छ हैन। ल त्यसरी बुझ्ने। छाङमुनुल झ्याल थाकुसेयो पुस्नुहोस्, थाक्ता पुस्नु, उसेयो भनेको नुहोस्, अनि थाकुसेयो पुस्नुहोस्। यी छुङ्गुरो दोस्रो तलातिर ओल्ला खासेयो उक्लेर जानुहोस् अथवा चढेर जानुहोस्। ओल्ला खाँदा भनेको चढेर जानु, उक्लेर जानु है। दोस्रो तलातिर ओल्ला खासेयो चढेर जानुहोस्। नेइरुन भोलि चाहिँ इल्चिक चाँडै छुल्गुनासेयो ड्युटी जानुहोस्, काममा जानुहोस्। छुल्गुनादा भनेको ड्युटी जानु, काममा जानु के हो? छुल्गुनादा है। ल यसरी बुझ्ने यसलाई। यतापट्टि के ग्रामर छ भने सेयो उसेयो र आ अ य हे व छुसेयोमा के फरक छ भन्ने कुरा गरेको छ। यहाँ थोरै म सिन्के रुल लेखिदिन्छु। भिएसटी प्लस आ अ य हे अनि व, अगाडि पनि पढिसकेको ग्रामर हो हामीले। अनि आ अ य हे व को अर्थ इ भन्ने लाग्छ भने छुदा दिनु, छुदामा सेयो सेयो भनेको नुहोस्, the plus नुहोस् दिनुहोस्। तपाईँले के गरेर पढ्ने भने आ अ य हे व यतिलाई के पढ्नु पर्यो? इ भनेर पढ्नु पर्यो। अनि छुदा भनेको दिनु, छुसेयो भन्यो भने दिनुहोस्, मिलेर के भन्यो? इ दिनुहोस् भन्ने ग्रामर भन्यो नि त। अनि तपाईँहरूलाई एन्डिङ लगाउन थाहा नै छ, ओराबाट एन्डिङ भए आछुसेयो, औबाट एन्डिङ भए मिक्स भयो भए फाछिमको माथि इ भए अछुसेयो। डाइरेक्ट इ आयो भने इलाई हटाएर यछुसेयो, हादा छ भने हादा भए हादालाई हेछुसेयो, फाछिममा ब भए बलाई हटाएर वछुसेयो लगाउने हो हैन। बुझिन्छ नि त। आ अ य हे व छुसेयो इ दिनुहोस् भन्ने ग्रामर है। आ अ य हे व को अर्थ इ लाग्छ, छुसेयोको अर्थ दिनुहोस् भन्ने हुन्छ। ल सेयो उसेयो नुन सेयो उसेयो अथवा नुहोस् भन्ने ग्रामर चाहिँ म्यङन्यङ आल्ते आदेश दिने बेलामा अथवा कुनैलाई केही कुराको कमान्ड गर्ने बेलामा अथवा आदेश दिने बेलामा छुरो प्राय सायङ आगो प्रयोग भएर आ अ य हे व छुसेयो यी दिनुहोस् भन्ने ग्रामर चाहिँ कुथा खागना अनुरोध गर्ने अथवा यो छङ हाल्ते हैन रिक्वेस्ट गर्ने बेलामा यो छङ हाल्दा पनि कामसँग सम्बन्धित कुरामा अनुरोध गर्नु रिक्वेस्ट गर्नु के हो यो छङ हाल्दा। अनि यो छङ हाल्दै अनुरोध अथवा रिक्वेस्ट गर्ने बेलामा छुरो प्राय सायङ हान्दा प्रयोग गरिन्छ। अब आफूभन्दा ठुलो छ भने तपाईँले आधारार्थीमा आधारार्थी व्यक्तिलाई केही भन्नु पर्यो भने चाहिँ के भन्नुहुन्छ? आ अ य हे छुसेयो भन्नुहुन्छ। सेयो उसेयो लगाएर बोल्न पाइँदैन ठुलो मान्छेलाई हैन। आफूभन्दा सानो छ हैन, उमेरमा सानो छ भने त्यस्तोलाई के भन्न पाइयो तपाईँले? सेयो उसेयो भन्न पाइयो हैन। तर आफूभन्दा ठुलो छ भने त्यसलाई के भन्नु पर्यो? आ अ य हे व छुसेयो भन्नु पर्यो। सेयो उसेयो भन्दा पनि आधारार्थी ग्रामर चाहिँ के हो? आ अ य हे व छुसेयो हो के। जस्तै अब तपाईँले ठुलो मान्छेलाई मगुसेयो भन्न मिलेन, मक्ता खानु मगुसेयो खानु त्यसरी भन्न मिलेन। अब अझ पोलाइट नम्र तरिकाले बोल्नु पर्यो के, मग छुसेयो खाइदिनुहोस् हैन। ठुलो मान्छे छ भने चाहिँ तपाईँले मग छुसेयो भन्नु पर्यो क्या, मगुसेयो भन्न मिल्दैन है। किनभने सेयो उसेयोको आधारार्थी नै के हुन्छ? अझ आधारार्थी आ य हे छुसेयो हुन्छ हैन। अब ठुलो मान्छेलाई सामान ल्याइदिनुहोस् भन्नु पर्यो भने वा छुसेयो हैन, खाज्यता छुसेयो भन्न पनि मिल्यो हैन। आइदिनुहोस् भन्नु पर्यो भने चाहिँ वा छुसेयो भयो। जस्तै आउनुहोस् भन्न मिलेन कि, ओदा भनेको आउनु, ओदाको दा काट्ने, नर्मल व्यक्ति छ भने उसेयो भन्ने, तर आधारार्थी व्यक्ति छ भने वा छुसेयो भन्नु पर्यो नि त। ओदाको दा काट्ने, दा काटेपछि ओबाट इन्डिङ छ भने चाहिँ आ छुसेयो, वा छुसेयो आइदिनुहोस्। अलिकति के छ यो नम्र छ है, सेयो उसेयो भन्दा नम्र भाषा हो भनेर बुझ्ने। ल यति बुझ्दा भइहाल्छ। ये भनेको उदाहरणमा भन्छ मुनुल चोङ ढोका यसो अलिकति थादाजुसेयो बन्द गरिदिनुहोस् हैन, थादुसेयो बन्द गर्नुहोस्, थादाजुसेयो बन्द गरिदिनुहोस् है। मुनुल ढोका चोङ अलिकति थात्ता बन्द गर्नु, आ अ य हे व छुसेयो यी दिनुहोस्। अनि थात्ताबाट थादा छुसेयो बन्द गरिदिनुहोस् भन्ने अर्थ लाग्यो नि त। किनभने थात्ता भनेको त बन्द गर्नु हो, बन्द गर्नुको नु हट्यो नि त दा हटेपछि, अनि बन्द गर प्लस यी दिनुहोस्, बन्द गरिदिनुहोस् है। बुझ्यो? ल पक्कै पनि बुझ्नुभयो भन्ने आशा गरेको छु हैन। अब यहाँ तलतिर जाउँ त के भनेको छ भने आलमाजुन गसुल मिल्ने कुरा खोल्ला छानी मुन्जाङ्गुल वाक्य वान्सङ आसे हो पुरा गर्नुहोस्। ओदा भनेको आउनु, थुर खादा भित्र जानु, खन्न खादा भनेको पार गरेर जानु। जस्तै रोडहरू छ, बाटोहरूको कुरा छ भने त्यसमा खन्न खादा लाग्छ, किनभने पार गर्नु भनेको त बाटोहरू पार गर्नुमा लाग्छ है, समय कट्नुमा त छिनादा लाग्छ हैन। तर बाटोहरू कटेर जानु पार गर्नुमा चाहिँ के लाग्छ? खन्न खादा, कटेर जानु अथवा पार गरेर जानु है। अनि नेरिया खादा ओर्लेर जानु, झरेर जानु, नेरिदा र खादा मिलेर बनेको हो नि त। ल भनिसकेपछि एकमा भन्छ याकुगुन औषधि पसल चाहिँ खनमुल आने इसयो भवनको भित्र छ, भवनको आने भित्र इसयो छ, खनमुल आनुरो भवन भित्रतिर। अब भित्र छ भनेपछि भित्र जानुहोस् भन्नु पर्यो नि त, भनेपछि के भन्नु पर्यो? थुर खासेयो, थुर खासेयो, थुर खादा भित्र जानु, थुर खासेयो भित्र जानुहोस्। र फेरि पढाउँदै यसलाई याकुगुन औषधि पसल चाहिँ खनमुल आने इसयो भवनको भित्र छ, खनमुल आनुरो भवन भित्रतिर थुर खासेयो जानुहोस् मात्रै पढ्दा भयो नि त, वाक्य मिलाउनुको लागि। भित्रभित्र जानुहोस् भनिराख्नु जरुरी छ त? छैन नि त। भवनभित्रतिर थुर खासेयो जानुहोस्, थुर खादा भनेको जानु, जान त, तर कहाँ जानु? भित्र जानु हो नि त होइन। त्यसरी बुझ्ने। साछुङ्गेनुन चौथो तलामा चाहिँ अब कोरियनहरूले साछुङको ठाउँमा एप्छुङ पनि युज गरेको पाइन्छ है। एप्छुङ भनौँ भने पनि त्यो के हो? चार तला भनेर बुझ्नु पर्यो, बुझ्यो? एप्छुङ भनौँ भने पनि त्यो के हो? चार तला भनेर बुझ्ने है। किनभने कोरियनहरूले चार अङ्क मन नपराउने भएर साछुङको ठाउँमा कहिलेकाहीँ एप्छुङ पनि भनेको पाइन्छ। साछुङेनुन चौथो तलामा चाहिँ वाजाङसिरी अवसय हो हैन, टोइलेट अथवा शौचालय छैन, वाजाङसिरी टोइलेट अवसय छैन। चार तलामा टोइलेट छैन अरे, अब तिन तलामा भनेपछि त ओर्लेर पो जानु पर्यो त, किनभने ऊ चार तलामा छ नि त हैन। साछुङेनुन चार तलामा चाहिँ वाजाङसिरी अवसय हो, टोइलेट छैन। सामसुङरो तेस्रो तलातिर नेरिय खासियो, योलाई सेयो उसियो त लगाउने हो। नेरिदा भनेको झर्नु, नेरिय झरी खादा जानु, सेयो उसियो नुहोस्, नेरिय खासियो झरेर जानुहोस्। तिनमा भन्छ फ्यानुइजमुन जुन 24 घन्टे खुल्ने पसल अथवा फ्यानुइजम चाहिँ माजुन फ्याने इसयो, माजुन फ्यान भनेको बाटो पारीलाई के भन्छ? माजुन फ्यान भन्छ के। माजुन फ्याने पारीपट्टि अथवा बाटो पारी इसयो छ। वेङदान बोदोरुल जेब्रा क्रसिङलाई अब जेब्रा क्रसिङ भनेको त रोड हो, रोडमा हुन्छ नि त। भनेपछि रोडहरू पार गर्नु, क्रस गर्नुलाई के भन्छ? खन्न खादा। वेङदान बोदोरुल जेब्रा क्रसिङबाट खन्न खासेयो पार गरेर जानुहोस्, खन्न खादाबाट आएको है। खन्नदा र वेङदानुल हादा हुन्छ भनेर अगाडि मिनिङ लेखिदिइसकेको छु मैले। जेब्रा क्रसिङलाई खन्न खासेयो पार गरेर जानुहोस्। तलतिर चारमा भन्छ नेइल भोलि उरी छिबेसा हाम्रो घरमा फोङसी सेङ्गिल फाथिरुल हाल गयो, फोङजीको जन्मदिनको पार्टी गर्नेछौँ। फाथी भनेको के रहेछ? पार्टी। फाथी र के भन्छ? छान्छी। छान्छी पनि के हो? पार्टी हो नि त। पार्टी अथवा भोज भनेर बुझ्न सकिन्छ, पार्टी अथवा भोज भनेर बुझ्ने होइन। अनि नेइल भोलि उरी छिबेसा हाम्रो घरमा फोङजीको सेङ्गिल फाथिरुल जन्मदिनको पार्टी हादा गर्नु लरौल गयो भनेको नेछु नेछौँ। अनि हाल गयो गर्नेछौँ। यससिए 6 बजे उरी छिबे हाम्रो घरमा ओसेयो आउनुहोस्, उदा भनेको आउनु, ओसेयो आउनुहोस्। ल यसरी तपाईँले के गर्ने, यी कुराहरूमा प्र्याक्टिस गर्ने, ग्रामरलाई युज गरेर होइन, त्यस्तो गाह्रो भन्ने छैन यहाँनिर। ल अब यहाँनिर 2 नम्बरमा हेरौँ, खुरिमुल फोको चित्रलाई हेरेर फोगिवा खाची उदाहरण जस्तै थेवार लुहानसँग आशय हो, वार्तालाप पुरा गर्नुहोस्। यहाँनिर हेऱ्यो भने यो जुन यो चाहिँ तपाईँको जमिनको सतह भयो होइन, यो चाहिँ के भयो? जमिनको सतह भयो। त्यहाँदेखि मुनि अन्डरग्राउन्डलाई चाहिँ तपाईँले के भन्नु पर्यो? छिहा भन्नु पर्यो। छिहा भनेको अन्डरग्राउन्ड मुनिको तला हो नि त होइन। छिहा भनेको के भयो? अन्डरग्राउन्ड। अब यो जमिनको सतहमा भएको जुन तलालाई यो चाहिँ के भयो? इल्छुङ। यो चाहिँ के भयो? इल्छुङ, एक तला भयो। यो के भयो? इछुङ, दुई तला भयो। अनि त्यसै गरेर यो के भयो? सामछुङ, तीन तला भयो होइन, तीन तला भयो। अथवा यो भागलाई चाहिँ तपाईँले ट्यारेस भन्न सक्नुहुन्छ, अथवा हामी के भन्छौँ? ओक्साङ, छत भन्न पाइयो नि त होइन, ओक्साङ। अब यसलाई हामीले साछुङ भन्न पाइयो, किनभने यहाँ पनि छ नि त सानो तला होइन, चौथो तला छ। अब यहाँ अन्डरग्राउन्डमा चाहिँ फ्यानुइजम छ, यहाँ चाहिँ केही पनि देखिँदैन। त्यसपछि दोस्रो तलामा चाहिँ याकुक छ, तेस्रो तलामा के छ? फ्यङवन छ, चौथो तलामा एप्छुङमा चाहिँ खफिस्योप, खफिस्योप भनेको कफी सप, के पनि भन्छौँ हामी? खाबाङ भनेर पनि भन्न सकिन्छ। खफी सप र थाबाङ भनेको कफी सप है। ल अब के भन्छ भने यहाँनिर हेरौँ त, भोगी एक्जाम्पलमा गाले भन्छ फ्यङवनी अदिए सयो, हस्पिटल कहाँ छ त? अब यहाँनिर हस्पिटल कहाँ छ? सामसुङमा छ नि त, तेस्रो तलामा। भनिसकेपछि नाले भन्छ सामसुङै सयो तेस्रो तलामा छ, सामसुङ र तेस्रो तलातिर ओल्ला खास्यो, चढेर जानुहोस्, उक्लेर जानुहोस्। किनभने हामी त कहाँ छौँ यहाँ? एक तलामा पो छौँ त, एक तलामा रहेर कुरा गर्नु पर्यो नि त। भनेपछि तेस्रो तलातिर त अब झरेर जाने हो त, तेस्रो तलातिर उक्लेर जाने होइन हामी, किनभने एक तलामा छौँ नि त। हामी भएको भनेको यहाँनिर छौँ हामी है। ल भनिसकेपछि एकमा भन्छ काले खनुइजमी अदियै सयो, 24 घन्टे खुल्ने पसल चाहिँ कहाँ छ? अब हामी यहाँनिर छौँ भनेपछि 24 घन्टे खुल्ने पसल यहाँ मुनि अन्डरग्राउन्डमा छ भनिसकेपछि छिहाए सयो, छिहा भनेको अन्डरग्राउन्ड हो नि त, छिहाए अन्डरग्राउन्डमा इसयो छ। छिहारो नेर्य खासे हो, अन्डरग्राउन्डतिर झरेर जानुहोस् भन्नु पर्यो नि त होइन। छिहारो अन्डरग्राउन्डतिर नेर्य खासे हो, झरेर जानुहोस्, नेर्य खासे हो, यसरी बुझेँ। तलतिर फेरि दुईमा गाले भन्छ उछेगुगी हुलाक अदियै सयो कहाँ छ त होइन, खनमुल फाक्कै सयो नागासेयो होइन, नत्र डाइरेक्ट यसरी भनौँ होइन, खनमुल फाक्कै सयो भवनको बाहिर छ। यी खनमुरेसा नागासेयो भन्न सक्यो होइन, बाहिर जानुहोस् भन्न सक्यो, किनभने हामी यहाँ छौँ नि त होइन। नागासेयो नभने पनि भयो, भवन बाहिर छ भन्न सक्यो, किनभने यो एउटा बिल्डिङ भयो, यहाँनिर हेर्नु त हुलाक चाहिँ यहाँनिर छ नि त, त्यही भएर है। अब त तिनमा भन्छ गाले याकुकी अदियै सयो होइन, औषधि पसल चाहिँ कहाँ छ? कहाँ छ? हामी एक तलामा छौँ भनेपछि याकुक दुई तलामा भएन त। इछुङे इसयो, इछुङे इसयो दोस्रो तलामा छ। उइरो ओल्ला खासेयो माथितिर चढेर जानुहोस्, अथवा ओल्ला खासेयो भने पनि भयो, नत्र उइरो ओल्ला खासेयो भने फेरि आरेर ओल्ला खासेयो त हुँदैन नि त होइन, तलतिर उक्लेर जानुहोस् कि तलतिर त झरेर जानुहोस् भन्नु पर्यो। उही आयो भने ओल्ला खासेयो, यो पनि ख्याल गर्नु पर्यो है। उइरो भनौँ भने ओल्ला खासेयो होइन, अब यहाँ त ओल्ला खासेयो भन्नु पर्यो नि त होइन। तर आरेरो भनौँ भने के भन्नु पर्यो? नेर्य खासेयो भन्नु पर्यो, यो पनि बुझ्नु पर्यो। फेरि उइरो भनेर नेर्य खासेयो भन्नुभयो भने त त्यो त बिग्रिगयो नि है, त्यो कुरा नर्मल कुराहरू हुन्। चारमा भन्छ कफी सपी अधियै सयो, कफी सप चाहिँ कहाँ छ?
사층에 있어요. 위로 올라가세요. चौथो तलामा छ, माथितिर झरेर के अरे उक्लेर जानुहोस्। ल लेखिन हैन, सबै कुरा आफै बुझिहाल्नुहुन्छ। अब यहाँनिर हेर्नु त लोकेसन म्यापहरू देखाइरहेछ हैन। यो कुरालाई ख्याल गर्ने, के ख्याल गर्नु पर्यो परेन, लोकेसन म्याप फोनमै छ हैन तपाईँहरूको। ल यो थेवालाई सुनौ अनि त्यसपछि लिसनिङ सुन्नुपर्छ है। ल युसुफु र फुवाङ बिच कुराकानी छ हैन, एउटा फुवाङ अनि त्यसै गरेर युसुफु, दुईटा क्यारेक्टर छ यहाँनिर। अब युसुफुले भन्छ वेसा खुन्छए याकुगी सयो, खुन्छ भनेको नजिकै हैन, वेसा खुन्छए कम्पनीको नजिकै याकुगी सयो औषधि पसल छ त। अनि फुवाङले भन्छ ने हजुर खाका भयो नजिक छ अरे। यो त खाकाप्ताबाट आएको नि त, खाकाप्ता भनेको के हो? नजिक हुनु, नजिक हुनु। अनि हामीलाई थाहा नै छ भबको दा हटाउने, भबको दा हटाएपछि फाँसीमा ब छ भने बलाई हटाएर के प्लस गर्नु पर्यो? वयो। ने हजुर खाका भयो नजिक छ। माथु आने इसयो माटको भित्र छ अरे। याकुक चाहिँ कहाँ रहेछ? माटको भित्र रहेछ है। माथु आने इसयो माटको भित्र छ। अनि युसुफले भन्छ माथुए अथके खायो, माटमा चाहिँ कसरी जाने हो त? अथके भनेको कसरी, माथुए माटमा अथके खायो कसरी जाने हो त? अनि फुवाङले भन्छ वेसा आप सागरीय स ओरुन्चोगुरो खासे हो। वेसा आप, आप भनेको अगाडि, यप भन्ने छेउ, आप भन्ने अगाडि है। वेसा आप कम्पनीको अगाडिको सागरीय स, सागरी भनेको चौबाटो, चारवटा बाटोलाई के भन्छ सागरी भन्छ नि त। सागरीय स चौबाटोबाट ओरुन्चोगुरो दायाँतिर अथवा दाहिनेतिर, दाहिनेतिर। ओरुन्चोक र के हुन्छ भनेको थियो? उहोएजन, अगाडि पनि मैले मिनिङ लेखिसकेको छु है। उहोएजन र ओरुन्चोक भन्ने दाहिनेतिर हुन्छ। अनि ओरुन्चोगुरो दाहिनेतिर खादा जानु खासे हो जानुहोस्। खुरम्यन त्यसो गर्यो भने माथुगा इसयो माट आउँछ। त्यसो गर्नुभयो भने अथवा त्यसो गर्यो भने, त्यसो गर्यो भने अथवा त्यसो गर्नुभयो भने, त्यसो गर्यो भने अथवा त्यसो गर्नुभयो भने माथुगा इसयो माट छ। अनि अगाडि नै मैले पनि के भनेको थिएँ भने लोकेसनहरू यसरी बताइँदैछ भने त्यहाँनिर के लाउनुपर्छ? खुरम्यन लाउनुपर्छ है लोकेसनमा। जस्तै यहाँबाट दाहिने जानुहोस्, त्यसपछि देब्रे जानुहोस्, त्यसो गर्नुभयो भने यो छ भन्नु पर्यो भने खुरम्यन युज हुन्छ है। र अनि लाउन मिल्दैन कि होइन, र अनि लाउँदा पनि हुन्थ्यो नि त। कहिलेकाहीँ खुरिगो र खुरम्यन सँगै आउँछ, त्यति बेला चाहिँ यति बेला खुरम्यन लाउनु पर्यो। यही सेन्टेन्स यी थेवाबाट बुझ्ने कि होइन। अर्थ त यसले के दिन्छ? रियमेन उरियमेनको जस्तै अर्थ दिन्छ। खुरम्यनको पछाडि सेउ सेउ बसिदा उसिदा अआया हादा इगा फिर्यो हादा यस्ता कुराहरू आउनुपर्छ। तर यसरी बाटोको कुरा गर्दैछ भने त्यहाँ पनि के लाउनु पर्यो? खुरम्यन लाउनु पर्यो, लोकेसनको कुराहरू गर्दैछ भने। नत्र वेसा आप सागरीय छ कम्पनीको अगाडिको चौबाटोबाट होरुन्चोकुरो खासै हो दाहिनेतिर जानुहोस्, खुरीको र अनि माथुका इसय माट छ, त्यो पनि मिलेको जस्तो लाग्छ नि त। तर यस्तो कुरामा चाहिँ तपाईँले खुरम्यन लगाउनुपर्छ, यो कुरा ख्याल गर्ने ल। ल फेरि हेरौँ, वेसा आप कम्पनीको अगाडिको सागरीय छ चौबाटोबाट हुरुन्चोकुरो खासै हो दाहिनेतिर जानुहोस्, खुरम्यन त्यसो गर्यो भने माथुगा इसय माट आउँछ अथवा माट छ। अनि युसुफले भन्छ खामसामनिदा धन्यवाद भन्यो है। ल फेरि यसलाई एकताल हेरौँ अनि त्यसपछि थेवाइल पनि सुन्ने बाँकी छ, थेवाइल सुनेर हामी लाग्छौँ ल। युसुफले भन्छ वैशाख हुन्छ है याकुगी सयो, कम्पनीको नजिकै औषधि पसल छ त? पोङले भन्यो ने हजुर खाका भयो नजिकै छ, खाकाप्ताबाट आएको नजिकै छ, माथु आने सयो माटको भित्र छ। युसुफले भन्यो फेरि माथु ए अथकै खायो माटमा कसरी जाने हो त? अनि फोङले भन्छ वैशाख सागरीय स ओरुन्चोगुरो खासे हो, कम्पनीको अगाडिको चौबाटोबाट दाहिनेतिर जानुहोस्, ओरुन्चोगुरो हैन दाहिनेतिर खासे जानुहोस्। खुरम्यन त्यसो गर्यो भने अथवा त्यसो गर्नुभयो भने माथुगा इसयो माट छ। खुरम्यन भनेको खुरम हो, यसको सर्ट फर्म, त्यसो भए भन्दा पनि हुन्छ, त्यसो गर्नु भए भन्दा पनि हुन्छ है। अनि युसुफले भन्छ खामसामनिदा धन्यवाद भन्यो हैन। र अब हामीले यो माथि थेवाइल सुनेको थिएनौँ, यहाँबाट जाउँ हैन। ल यसलाई पनि सर र एकताल हेर्ने अनि लिसनिङ सुनाउँछु। लिसनिङ सुन्ने।
왕민 씨, 어디 가요?
वाङमिनजी कहाँ जानुहुन्छ?
마두 씨 방에 가요.
माधुजीको कोठामा जान्छु।
마두 씨 방은 어디에 있어요?
माधुजीको कोठा कहाँ छ त?
마두 씨 방은 휴게실 옆에 있어요.
माधुजीको कोठा चाहिँ आराम कक्षको छेउमा छ।
2층으로 가야 돼요.
दोस्रो तलातिर जानै पर्छ।
고마워요.
धन्यवाद भन्छ हैन। ल यसरी तपाईँले लिसनिङलाई धेरै सुनेर प्र्याक्टिस गर्नु पर्यो। ल अब यो थेवा इमा हेरौँ त, संवाद दुईमा। ल यो संवाद दुई सुन्ने।
회사 근처에 약국이 있어요?
कम्पनीको नजिकै औषधि पसल छ त, फार्मेसी छ त?
네, 가까워요.
हजुर नजिकै छ।
마트 안에 있어요.
मार्टको भित्र छ भन्छ।
마트에 어떻게 가요?
मार्टमा चाहिँ कसरी जाने हो त?
회사 앞 사거리에서 오른쪽으로 가세요.
कम्पनीको अगाडिको चौबाटोबाट दाहिने दायाँतिर जानुहोस्, राइटतिर जानुहोस्।
그러면 마트가 있어요.
त्यसो गर्नुभयो भने then भनेको छ नि इङ्ग्लिसमा, त्यसो गर्नुभयो भने मार्ट छ, मार्ट आउँछ।
감사합니다.
धन्यवाद भन्नु होइन। यसरी तपाईँले एन्सर लगाउन सकिहाल्नुहुन्छ। त्यसपछि तलतिर हेरौँ त, याकुगी अदि सयो औषधि पसल चाहिँ कहाँ छ भनेको छ। याकुगी औषधि पसल अदि सयो कहाँ छ, कहाँ छ? माथु सयो अथवा माथु आने सयो, यही बोल्ने, माथु आने सयो मार्टको भित्र छ। माथु अथकै खायो, मार्टमा चाहिँ कसरी जाने हो त भन्दाखेरि यसरी जाने होइन, माथिबाटै ल्याइहाल्न सकिन्छ। मार्टमा चाहिँ कसरी जाने हो त भन्दाखेरि कम्पनीको अगाडि चौबाटोबाट दाहिनेतिर जानुहोस् अथवा दाहिनेतिर जानुपर्छ भनेर भन्दा भइगयो है। ल यहाँदेखि मुनिको कुराहरू थोरै कसरी एक्सप्लेन गरेको छ त्यो कुराहरू हेरौँ। छेसिथोइन फेवनुल वारेङ आयो, जुन उल्लेख गरिएको अभिव्यक्तिलाई वारेङ आयो प्रयोग गरेर थेवाए खुसे हो, संवाद गरी हेर्नुहोस्। फ्यङवान हस्पिटल भइहाल्यो, उनेङ ब्याङ्क भयो, सुपर मार्केट, सुपर मार्केट, यो त के भयो? चिठी छ भनेपछि यो उछेकुक, यसरी पनि बुझ्नु पर्यो नि त होइन। उछेकुक भनेको होला है। ल भनिसकेपछि फ्यङवान हस्पिटल ओरुन्चोगुरो खाँदा दाहिनेतिर जानु, ओरुन्चोगुरो दाहिनेतिर खाँदा जानु। ल गाले भन्छ यी खुन छ यो नजिकै फ्यङवानी सयो हस्पिटल छ त। यो मान्छे यहाँनिर बसिरहेको छ नि त, यो नजिकै हस्पिटल छ त। अनि नाले भन्छ ने हजुर, सागरी यस चौबाटोबाट, किनभने एउटा बाटो यता जान्छ, एउटा यता जान्छ, एउटा यता जान्छ, यो नै के हो? चौबाटो हो नि त। सागरी यस चौबाटोबाट ओरुन्चोगुरो खासे हो दाहिनेतिर जानुहोस्। अनि गाले भन्छ खामसा हाम्निदा धन्यवाद। यसरी नै बनाउने उछेको घुलाक वेन्चोगुरो खाँदा देब्रेतिर जानु। यो फ्यङवनको ठाउँमा उछेको हाल्ने, ओरुन्चोको ठाउँमा वेन्चोक हाल्ने, त्यति त हो होइन। वेन्चोगुरो खाँदा भनेको देब्रेतिर जानु। ल युयोङान फेयन उपयोगी भनाइ अथवा महत्त्वपूर्ण भनाइ। युयोङ हादा भनेको प्रयोग अथवा युजफुल हुनुलाई के भन्छ? युयोङ हादा। अनि युयोङ हान महत्त्वपूर्ण उपयोगी, फेयन भनेको भनाइ अथवा एक्सप्रेसन भन्छ। यहाँनिर हेर्ने त मालसुम चोम यचुप गेसुम्निदा होइन, यचुप्ता भन्ने भबाट आएको। खास त मालसुम भनेको के हो? कुरा। मालसुम आधा भनेको कुरा गर्नु होइन त। कुराकानी अथवा कुरालाई आधारार्थीमा के भन्छ? मालसुम भन्छ होइन। मालको आधारार्थी के हो? मालसुम हो के। माल भनेको पनि कुरा हो नि त, तर मालको आधारार्थी चाहिँ के भयो? मालसुम भयो है। अनि कुराकानी अथवा कुराकानी चोम अलिकति यचुप गेसुम्निदा सोधी हेर्नेछु भनेको है। यचुप्ता भनेको के रहेछ? मुत्ताको सिमिलर के हो? यचुप्ता अथवा यचुदा भन्दा पनि हुन्छ। यचुप्ता पढौँ, यचुप्ता आधारार्थीमा लाग्छ। कहिलेकाहीँ यचुप खुसे हो भनेर आउँछ कि, सोधी हेर्नुहोस् भनेर, यचुप्ताबाट के मुत्ता, त्यस्तै गरेर यचुप्ता भनेको सोध्नु। मुत्ताको आधारार्थी चाहिँ के हो? यचुप्ता आधारार्थी है। मुत्ता चाहिँ येसामाल, नर्मल भाषामा चाहिँ मुत्ता भन्छ, आधारार्थीमा बोल्नु पर्यो भने यचुप्ता भन्छ कि है। भनिसकेपछि मालसुम चोम यचुप केसुम्निदा, यचुप केसुम्निदा कुराकानी यसो सोधी हेर्नेछु होइन। यचुप्ता भनेको सोध्नु, अनि गेसुम्निदा भनेको नेछु नेछौ होइन। भ्यासी प्लस गेसुम्निदा भनेको नेछु नेछौ भन्ने ग्रामर हो नि त होइन, गेसुम्निदा। ल भनिसकेपछि गाले भन्छ मालसुम चोम यचुप गेसुम्निका गेसुम्निदा भन्छ, कुराकानी यसो सोधी हेर्नेछु होइन, अलिकति सोधी हेर्नेछु भनेको नि त। मालसुम कुराकानी चोम अलिकति अथवा यसो यचुप गेसुम्निदा सोधी हेर्नेछु। छिया छल्यगे मेट्रो स्टेसनमा अतकै खायो कसरी जाने हो त? यक भनौँ भने के हुन्छ त्यसको अर्थ? स्टेसन भन्ने हुन्छ है। स्टेसनलाई के भन्छ? यक। यकको अर्थ नै स्टेसन हो नि। छिया छल्यगे मेट्रो स्टेसनमा अतकै खायो कसरी जाने हो त?
अब ठुलो मान्छे देख्नुभयो होइन, अब आफूभन्दा उमेरमा ठुलो छ भने अब अलिकति केही सोधी हेर्नेछु भन्नु पर्यो, आफूलाई केही कुरा थाहा छैन भने। हेर्नु त, मालसुम कुराकानी चोम अलिकति यचुप गेसुमनिदा, सोधी हेर्नेछु। छियाछलयोगे मेट्रो स्टेसनमा अतके खायो, कसरी जाने हो त? अनि नाले भन्छ छगी ऊ त्यहाँ, छगी भनेको के हो? ऊ त्यहाँको सागरी एस चौबाटोबाट ओरुन चोगुरो खासे हो, दाहिनेतिर जानुहोस्। ऊ त्यहाँको सागरीय चौबाटोबाट ओरुन चोगुरो खासे हो, दाहिनेतिर जानुहोस्। ल, यो मुत्ता र यचुप्ता भन्ने भवलाई चाहिँ याद गर्ने होइन, सोध्नु भन्ने हुन्छ। मुत्ताको आधारार्थी नै के रहेछ? यचुप्ता। ल, अब यहाँ आएर हामी अब छङ्गो हेर्नेछौँ थोरै होइन। यहाँनिर थोरोम्यङ छुसो भनेको छ। कोरियामा चाहिँ थोरोम्यङ छुसो भन्ने कुरालाई युज गरिन्छ। यो भनेको चाहिँ रोडको नामको ठेगाना भन्छ। तपाईँले रोड पनि धेरै खालको हुन्छ, एउटा ठुलो रोड भन्ने भयो, अर्को मझौला रोड, अनि अर्को सानो रोड भन्ने हुन्छ। अब तपाईँको घर कहाँ छ भन्ने कुरा चाहिँ रोडबाटै पत्ता लगाउन सकिन्छ होइन। रोड हेरिन्छ। सुरुमा त के हेर्ने हो भने तपाईँको नाम लेख्दाखेरि पनि उनीहरूले कसरी गर्छन् भने हाम्रो नेपालीमा लेखे जस्तै सुरुमा देश हुन्छ होइन, ठेगाना हेर्दाखेरि सुरुमा देशको नाम भयो, त्यसपछि देशको नाम भइसकेपछि त्यहाँको मेन सहरको नाम हुन्छ, अनि त्यसपछि हाम्रो पनि हुन्छ नि त, जस्तै प्रदेश नम्बर 1 होइन, यो जिल्ला अनि यो अञ्चल, यो अञ्चल होइन, सुरुमा के भन्नु पर्यो? प्रदेश भन्नु पर्यो। जस्तै म मेरै लेखौँ होइन, मेरै लेखेर बुझाउँछु। जस्तै प्रदेश नम्बर 1 अथवा कोशी प्रदेश। ल, अब ठेगाना लेख्नु पर्यो भने कोशी प्रदेश भन्छु नि त होइन, अथवा प्रदेश नम्बर 1 भन्न पनि मिल्यो। अब कुन जिल्ला भन्दाखेरि म ताप्लेजुङको हो भनेपछि ताप्लेजुङ लेख्छु होइन, ताप्लेजुङ लेखो। अथवा कुन ठाउँ भन्नु पर्यो भने अब हाम्रो पाथिभरा याङवरक भन्छ होइन, पाथिभरा याङवरक, याङवरक। अब कुन नम्बर भन्दाखेरि 3 होइन, अनि अझ तिरिङ्गे भन्छ हाम्रो ठाउँलाई, तिरिङ्गे होइन। यसरी लेखिन्छ। कोरियनमा पनि यसरी नै हो ठेगाना लेख्दाखेरि, तर इङ्ग्लिसमा लेख्दा चाहिँ के गर्छ भने पहिले सानोदेखि लेख्दै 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 ठुलोमा जान्छ कि। भनेको मतलब यहाँनिर हेर्नु त है होइन, यहाँनिर इङ्ग्लिसमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ लेखाइ। भन्नुको मतलब जिल्लालाई अथवा राष्ट्र देशलाई चाहिँ के गरिन्छ, अन्तिममा लेखिन्छ। कोरियनमा लेख्दा चाहिँ पहिले ठुलो जस्तै जिल्ला देशलाई पहिले लेखियो, त्यसपछि जिल्ला लेखियो, यसो हुँदै जान्छ। त्यसकै बारेमा छ यहाँ, त्यस्तो गाह्रो छैन, अहिले म बुझाइहाल्छु फेरि एकताल। यहाँ पढौँ अनि माथिसँग रिलेट गरेर हेरौँ ल। पहिले यो कुरालाई पढौँ अनि यो माथि टेबल हेरौँ, त्यसो गर्दा मजाले बुझिन्छ। ल, हाङ्गुगेसरुन कोरियामा चाहिँ थोरोम्यङ छुसोरुल सायाङहाम्निदा, थोरोम्यङ छुसोलाई प्रयोग गरिन्छ अथवा सडकको नाम ठेगानालाई होइन, सडकको नाम ठेगानालाई अथवा रोडको नाम ठेगानालाई प्रयोग गरिन्छ अरे होइन। अलिकति अनौठो अनौठो जस्तो लाग्छ होइन। थोरो भनेको रोड अनि म्यङ भनेको नाम, रोडको नामको, अनि छुसो भनेको के हो? ठेगाना होइन त, एड्रेस के, ठेगाना। हाङ्गुगेसरुन कोरियामा थोरोम्यङ रोडको नामको सडकको नामको छुसोरुल ठेगाना, सडकको नामको ठेगाना भन्ने कुरालाई सायाङहादा प्रयोग गर्नु, सायाङहाम्निदा प्रयोग गरिन्छ। अब के हो त थोरोम्यङ भन्ने कुरा? अब यिनीहरू आइहाल्यो नि त, हेर्नु त, थोरोम्यङ छुसोरान, थोरोम्यङ छुसो भन्नाले रान इरान भनेको भन्नाले नाउन प्लस रान इरान भन्ने कुरा आउँछ है त्यहाँ। रान इरान, नाउन प्लस रान इरान भनेको भन्नाले होइन, रान इरान, फाछिम भए इरान लाग्छ, फाछिम नभए रान भनेर युज गरिन्छ। अनि थोरोम्यङ छुसोरान होइन, सडकको नामको ठेगाना भन्नाले अथवा थोरोम्यङ छुसो भन्नाले चाहिँ छिजङ थोइन भनेको के हो? तोकिएको। अगाडिदेखि मैले मिनिङ पनि लेख्दै आएको हो नि त। छिजङ थोइदा भनेको छङ्गेजिदाको सिमिलर के हो? छिजङ थोइदा हो। छङ्गेजिदा पनि के हो? तोक्नु हो नि त। छङ्गेजिदा, छङ्हेजिदा। ख्युजङ हादा पनि के हो? तोक्नु, निश्चित गर्नु भन्ने हुन्छ ख्युजङ हादा। त्यसै गरेर यो छङ्गेजिदा भनेको चाहिँ मेन भर्ब छङ्गेजिदाको चाहिँ के हो? छङ्हादा। छङ्हादा, छङ्गेजिदा, छिजङ दोइदा, ख्युजङ हादा भनेको तोक्नु अथवा निश्चित गर्नुलाई भन्छ कि, तोक्नु भनेर बुझ्न सक्नुहुन्छ है, तोक्नु अथवा निश्चित गर्नु। भनिसकेपछि छिजङ दोइन भनेको तोकिएको होइन, छिजङ हादा छिजङ थोइदा भनेको तोक्नु, अनि छिजङ दोइन तोकिएको अथवा निश्चित। थोरोम्याङुल रोडको नामको खिजुनुरो होइन, खिजुन भनेको मापदण्ड अथवा आधार मानेर है, रोडको नामलाई खिजुनुरो आधार मानेर भनेर पढ्ने, अनि चाहिँ सेन्टेन्स मिल्छ।
आधार मानेर। खिजुन भनेको मापदण्ड पनि हो, निर्धारित पनि हो, आधार पनि के हो? खिजुन हो। सबै तरिकाले पढ्न सकिन्छ। अनि खिजुनुरो आधार मानेर छुसोरुल ठेगानालाई फ्योगी हानुन गसुल अङ्कित गर्ने अथवा लेख्ने हैन, लेख्ने भन्दा पनि भयो, यो फ्योगी हादालाई अङ्कित भन्दा पनि भयो। फ्योगी हादा भनेको फ्योसी हादाहरूसँग नाखानेदाहरूसँग सिमिलर जान्छ। यसलाई अङ्कित गर्ने दर्शाउने भन्दा पनि भयो अथवा लेख्नु भन्दा पनि भयो क्या। लेख्नु अथवा अङ्कित गर्नु, अङ्कित गर्नु, त्यसलाई दर्शाउनु हैन, पोइन्टेड गर्नु भन्न खोजेको। अनि फ्योगी हानुन गसुल हैन, लेख्ने कुरा अथवा दर्शाउने कुरा, अङ्कित गर्ने कुरालाई मारानुन्दे भनिने भएकोले थोरो ए बाटो अथवा रोड भनौँ, थोरो ए रोडको इरुमी नामको खिजुनी इगिते मुने मापदण्ड अथवा आधार भएको कारणले, गीते मुने भनेको एको कारणले भन्ने हो नि त। अनि खिजुनी मापदण्ड अथवा आधार भएको कारणले छुसोरुल आल्गी ठेगाना बुझ्न, आल्दा भनेको त के हो? बुझ्नु हो। आल्दा इए हादा भनेको बुझ्नु, त्यसमा भिएसटी प्लस गी भनेर लागेको छ है। आल्दा इहे हादा भनेको बुझ्नु भयो हैन, बुझ्नु भन्ने ग्रामर हो। यहाँको पहिले मिनिङ बुझौँ अनि म नेपालीमा पनि भनिहाल्छु। भिएसटी प्लस गी आयो भने त्यसको अर्थ न भन्ने हुन्छ। जस्तै आल्दा बुझ्नुको दा काट्यो, नेपालीको नु पनि हट्यो, भनेपछि आल मात्रै भनेको बुझ भन्ने अर्थ हो। अनि गीको अर्थ के भयो? न, बुझ न भनेर पढ्नु पर्यो नि त हैन। खाँदा जानु खागी भन्यो भने के भयो? जान। मक्की भन्यो भने के भयो? खाना। मक्ताबाट मक्की भन्यो भने खाना। त्यसरी युज हुने ग्रामर हो है। अनि आल्गी बुझ्न स्विप सुम्निदा, स्विप्ता सजिलो हुनु, स्विप सुम्निदा सजिलो हुन्छ अरे। अनि त्यसै भन्छ खुरेछ, त्यसैले थोरोम्यङ छुसोमान इसुम्यन रोडको नामको ठेगाना अथवा थोरोम्यङ छुसो मात्र इसुम्यन भयो भने वनानुन चाहेको, वनादा सिप्ता भनेको चाहनु हो नि त। वनानुन चाहेको खोसुल ठाउँलाई छाजा खाल्सु इसुम्निदा खोजेर जान सकिन्छ। छाजा खाँदा भनेको छात्तामा खाँदा लाग्यो कि छाजा खाल्सु इसुम्निदा खोजेर जान सकिन्छ। येरुल फोम्यन एक्जाम्पल उदाहरण हेर्ने हो भने आल्सिनुन तुसी जान्न सकिने अर्थले हाङ्गुगे कोरियाको थोरोम्यङ छुसोनुन रोडको अथवा सडकको नामको ठेगाना चाहिँ यङ वा अङ्ग्रेजी भाषासँग फान्देरो विपरीत रूपमा खोन थानुई बुत्थ ठुलो एकाइदेखि भन्नाले सुरुमा चाहिँ के लेखिन्छ? जिल्ला के अरे देश लेखिन्छ, त्यसपछि के लेखिन्छ? प्रदेश लेखिन्छ, जिल्ला लेखिन्छ, अनि मात्रै त्यसरी हुँदै जान्छ भन्न खोजेको क्या। खुन थानुइरो बुत्थ ठुलो एकाइदेखि सिधा खाय सुरु भएर छम्छा भनेको छ नि यो क्रमशः हैन, बिस्तारै भन्ने पनि अर्थ लाग्छ, यहाँ चाहिँ क्रमशः भनेर भन्नु पर्यो है। छम्छा क्रमशः छागुन थानुइरो सानो एकाइको रूपमा छक्सुम्निदा लेखिन्छ अरे। अनि थोरोम्याङ छुसोनुन रोडको नामको ठेगाना अथवा सडकको नामको ठेगाना चाहिँ थामुवा खाच्छी तलको जस्तै खुसङ थैनिदा समावेश हुन्छ भन्छ। फेरि एकताल मजाले बुझाउँछु, ध्यान दिएर हेर्नु ल। ल हेर्ने त, हाङ्गुगे सनुन कोरियामा थोरोम्यङ छुसोरुल रोडको ठेगाना के अरे रोडको नामको ठेगाना अथवा थोरोम्यङ छुसो भन्ने कुरालाई सायङ हाम्निदा प्रयोग गरिन्छ। थोरोम्यङ रोडको नाम अथवा सडकको नामको छुसोरान ठेगाना भन्नाले सडकको नामको ठेगाना भन्नाले चाहिँ के रहेछ त भन्दाखेरि छिजङथोइन तोकिएको अथवा निश्चित थोरोम्यङुल भनेको रोडको नामलाई निश्चित अथवा तोकिएको रोडको नामलाई खिजुनुरो भनेको आधार मानेर हैन, जस्तै महेन्द्र हाइवे भनेर एउटा आधार मानिएको हुन्छ नि त हैन, आधार मानेर छुसोरुल ठाउँलाई फ्योगी हानुन गसुल लेखिएको कुरालाई हैन, यो रोड हो भनेर त्यो रोडलाई आधार मानेर छुसोरुल ठेगानालाई फ्योगी हानुन गसुल अङ्कित गरिएको अथवा लेखिएको कुरालाई मारानुन्दे भनिने भएकोले, नुन्दे भनेको एकोले तर दाखेरी हो नि त, अनि मारानुन्दे कुरा गरिने अथवा भनिने भएकोले थोरोए नामको इरुमी थोरोए रोडको इरुमी नामको खिजुनी इगिते मुने मापदण्ड भएको कारणले, किनभने रोडको त एउटा मापदण्ड हुन्छ अथवा मानेको कुराहरू हुन्छ हैन, मापदण्ड भएको कारणले छुसोरुल ठेगाना आल्गी बुझ्न स्विप सुन्निदा सजिलो हुन्छ अरे। यो थोरोम्याङ छुसोको कारणले चाहिँ तपाईँले कुनै पनि ठाउँको लोकेसन अथवा ठाउँ बुझ्न चाहिँ के हुने रहेछ? सजिलो हुने रहेछ। छुसोरुल ठेगाना आल्गी बुझ्न स्विप सुन्निदा सजिलो हुन्छ। खुरेसो त्यसैले थोरोम्याङ छुसोमान थोरोम्याङ छुसो मात्र अथवा सडकको नामको ठेगाना मात्र इसुम्यान छ भने अथवा भयो भने वनानुन भनेको चाहेको, वनादा भनेको त के हो? चाहनु हो नि त। वनादा र सिप्ता, वनादा सिप्ता भनेको के हो? चाहनु। अनि वनानुन चाहेको खोसुल ठाउँ छात्ता खोज्नु, छाजा खाँदा खोजी जानु, अनि छाजा खाल्सु इसुमिदा खोजी जान सकिन्छ अरे। अनि के भनेको छ भने उइए भनेको माथिको, उइए माथिको यो रुल भनेको ये भनेको उदाहरण होइन त, उदाहरण अथवा एक्जाम्पललाई के भन्छ? ये भन्छ। अनि येरुल फोम्यन उदाहरणलाई हेऱ्यो भने आल्दा भनेको जान्नु, अनि आल्सुइन्नुन तुसी भन्यो भने जान्न सकिने अर्थले है, जान्न सकिने भन्दा मात्रै भनी भइहाल्छ, यो आल्दामा लागेको होइन। आल्सुइन्नुन तुसी जान्न सकिने अर्थले हाङ्गुगे कोरियाको थोरोम्यङ छुसोनुन सडकको नामको ठेगाना चाहिँ अथवा रोडको नामको ठेगाना चाहिँ यङ वा अङ्ग्रेजी भाषासँग, यङ भनेको के रहेछ? अङ्ग्रेजी भाषालाई यङ भन्छ कि, अङ्ग्रेजी भाषा अथवा इङ्ग्लिस ल्याङ्ग्वेज भनेको अङ्ग्रेजी भाषा, अङ्ग्रेजी भाषासँग चाहिँ फान्देरो फरक गरी अथवा विपरीत रूपमा, विपरीत रूपमा अथवा फरक तरिकाले भनेको नि त, विपरीत रूपमा खुन थानुइरो बुत्थ ठुलो एकाइदेखि भन्नाले सुरुमा लेख्नु पर्यो भने ठुलो एकाइ भन्नाले जस्तै देश भयो नि त, ठुलो एकाइ, देशपछि के भयो? प्रदेश भयो, प्रदेशपछि के भयो? जिल्ला भयो होइन। कोरियामा ठेगाना लेख्दा चाहिँ पहिले ठुलो एकाइदेखि लेखिँदो रहेछ कि जिल्ला लेखिन्छ। अब जिल्ला लेखेर डाइरेक्ट देश लेख्ने होइन कि, जिल्ला लेख्यो भने अब त्यहाँभित्र भएका साना साना एकाइ जस्तै वाडा होला, नगरपालिका होला, उपमहानगर होला होइन। ठुलो एकाइदेखि थानु भनेको के हो? एकाइ हो नि त। ठुलो एकाइदेखि सिजा खाँदा सुरु हुनु, सिजा खायो सुरु भएर य आयो भने त्यसलाई र अथवा इ भनेर पढ्नु पर्यो कि सिजा खायो सुरु भई अथवा सुरु भएर। छम्जा भनेको के रहेछ? क्रमशः, बिस्तारै भन्ने अर्थ पनि लाग्छ। बिस्तारै पानी पर्नु भन्नु भने पनि यहाँनिर छम्जा भन्नुपर्छ कि, तर अब यहाँ बिस्तारै भन्दा बाँकी मिल्छ त? मिल्दैन नि त। क्रमशः अथवा बिस्तारै, कहिलेकाहीँ चाहिँ बिस्तारै भन्ने अर्थ पनि लाग्छ। यो मिनिङ याद गर्ने, बिस्तारै अथवा क्रमशः। क्रमशः छागुन भनेको सानो, छाक्ता सानो हुनु, छागुन सानो छानुइरो एकाइको रूपमा छक्सुम्निदा लेखिन्छ अरे। छक्ता भनेको त के हो? थोरै हुनु मात्र होइन, छक्ता भनेको सुदाको सिमिलर पनि के हो? छक्ता हो नि त। छक्ता सुदा भनेको लेख्नु, छक्ता थोरै हुनु पनि हो, छक्ता के गर्नु पनि रहेछ? लेख्नु पनि रहेछ। अनि त्यसै गरेर थोरोम्याङ छुसोनु सडकको नामको अथवा रोडको नामको ठेगाना चाहिँ थाउङवा खाची तलको जस्तै खुसङ थोइमिदा समावेश हुन्छ अरे। अब यहाँनिर हेरौँ अनि फेरि यही छङ्गलाई याद गरौँ ल। जस्तै अब इङ्ग्लिसमा लेख्दा चाहिँ कोरियन र इङ्ग्लिसमा चाहिँ ठेगाना लेख्ने तरिका एक आपसमा के हुन्छ अरे? फरक हुन्छ अरे, विपरीत हुन्छ अरे। भन्नुको मतलब यहाँनिर हेरौँ है। अब छाङ्सो भनेको ठाउँ भइहाल्यो, अनि अन भनेको भाषालाई के भन्छ? अन भन्छ है। अन माल भनेको के हो? भाषा। अन अनि त्यसै गरेर माल भन्यो भने त्यसको अर्थ भाषा भन्ने लाग्छ। अनि यहाँनिर दुईवटा भाषा छन्, एउटा कोरियन भाषा, कोरियन लिपिबाट, हाङ्गुल भनेको कोरियन लिपि, कोरियन भाषा हो नि त। अर्को यङ भनेको अङ्ग्रेजी भाषा हो। अनि यहाँनिर ख्यङबोकुङ भनेको छ, यो खुङ भन्यो भने त्यसको अर्थ के हो? दरबार भन्छ। अनि यसको बारेमा आउट क्वेसन पहिले पनि सोधेको हो थर्ड सिफ्टमा, दरबार भन्ने अर्थ लाग्छ खुङ, यो याद गर्ने। ख्यङबोकुङ दरबार हो एउटा यो होइन। ख्यङबोकुङ दरबारको अब यहाँनिर ठेगाना लेखेको छ। छुसो भनेको के हो? ठेगाना होइन त, ठेगाना अथवा एड्रेस। अब तपाईँलाई ख्यङबोकुङ दरबारको एड्रेस चाहियो भने कोरियामा चाहिँ के देख्न सकिन्छ अरे भने एउटा कोरियन भाषामा लेखेको पनि हुँदो रहेछ, अर्को अङ्ग्रेजी भाषामा पनि ठेगाना लेखेको हुँदो रहेछ। तर कोरियन भाषाद्वारा ठेगाना लेख्दै गर्दाखेरि तपाईँले ठुलो एकाइदेखि सानो एकाइतिर लेख्दै जानु पर्यो। सुरुमा के गरिन्छ भने सुरुमा देश लेख्न सकियो होइन, देश लेखिसकेपछि त्यहाँ भएका तपाईँले अञ्चल अथवा हाम्रो त अहिले प्रदेश भनौँ न होइन, नेपालकै कुरा गरौँ, प्रदेश लेख्न सकियो। त्यसपछि प्रदेशपछि जिल्ला, जिल्लापछि अब नगरपालिका छ भने नगरपालिका होइन, गाउँपालिका छ भने गाउँपालिका, ल मानौ गाउँपालिका, ल गाउँपालिका। त्यसपछि गाउँपालिकाको नम्बर कति हो, अझ त्यसपछि घर नम्बर। अब हाम्रोतिर पनि अहिले त घर नम्बर आइसक्यो, कति छ त्यो चाहिँ थाहा छैन होइन। अनि मात्रै के गरिन्छ, घर नम्बर लेखिन्छ अरे। नेपालमा पनि कोरियामा पनि सेमै यही हो होइन। तर अब इङ्ग्लिसमा लेख्नु पर्यो भने सुरुमा के गरिन्छ, घर नम्बर लेखिन्छ, अनि गाउँपालिका लेखिन्छ, अनि जिल्ला लेखिन्छ, अनि प्रदेश लेखिन्छ, अनि देश लेखिन्छ। भनिसकेपछि कोरियनमा लेख्ने जुन ठेगाना र अङ्ग्रेजीमा लेख्ने ठेगाना एक आपसमा फान्दै छ अरे, विपरीत छ, फरक छ भन्नु खोजेको हो नि त। जस्तै यहाँनिर हेर्नु त, सौल थुक्पेल्सी, सहर त अलिकति ठुलो हो नि त होइन, सौल विशेष सहर, सहर पहिले लेख्यो, सी भनेको के हो, सहर हो नि त। अनि त्यस्तै गरेर छोङ्नोगु भन्छ। यो गुलाई तपाईँले भरे सट्टामा पढ्ने भनेर पनि पढ्न सक्नुहुन्छ होइन। यो अहिले चाहिँ तपाईँले वडा भनेर बुझिराख्नुहोस् होइन, वडा गाउँपालिका त्यसरी बुझ्दा हुन्छ होइन। सुरुमा सहर लेख्यो, सहरभित्रै के हुन्छ, वडा हुन्छ। अब वडा भइसकेपछि अब त्यहाँ भएको रोडको नाम लेख्यो क्या, साजाक रो भनेको छ नि, यो साजाक मार्ग हो, साजिक मार्ग हो हैन, साजिक रोडे हैन। यो रोले के जनाउँछ? रोड भन्ने जनाउँछ हैन। अहिले रोडको बारेमा पनि पढ्छौँ। रोले रोड जनाउँछ। रो चाहिँ 2 लेनदेखि 7 लेनसम्मको रोडलाई के गर्छ? रोले अङ्कित गर्छ है। देरो भनौँ नि ठुलो रोड, मेन रोड अथवा 8 लेनभन्दा बढीको रोडलाई चाहिँ देरो भन्छ हैन, थेरो अथवा देरो भन्छ। सबैभन्दा मझौला रोडलाई चाहिँ के भन्छ? रो भन्छ। अनि सानो रोडलाई चाहिँ के भन्छ? खिल भन्छ। यसले चाहिँ रोड भन्ने जनायो है रोडले। अनि यो 161 भनेको छ नि हैन, फेक युक्सिप इल भनेको छ। यो 161 भनेको चाहिँ के हो? घर नम्बर। घर नम्बरलाई चाहिँ यसरी देखाएको हुन्छ कि घर नम्बर यसरी कोरियामा ठेगाना लेखिन्छ भन्ने कुरा बुझ्नु पर्यो। पहिले सहर लेखियो अथवा सुरुमा देश पनि लेख्न सकिन्छ। भन्नुको मतलब ठेगाना लेख्दा चाहिँ ठुलो एकाइदेखि के गर्नु पर्यो? सानो एकाइतिर लेख्दै जानु पर्यो कोरियनमा। तर इङ्ग्लिसमा लेख्ने हो भने हेर्नु त सुरुमा 161 लेखेको छ नि त, यहाँनिर हेर्नु नि 161 लेखेको छ। अनि के लेखेको छ? साजिक रो भनेको रोड भन्न खोजेको त हो हैन, साजिक रोड भयो। अनि त्यसै गरेर छोङ्नोगु भन्छ, छोङ्नोगु वाडा भयो हैन, छोङ्नोगु पढ्नु पर्यो है, वाडा भयो। अनि सौल भन्छ। अनि फेरि लास्टमा के भन्यो? रिपब्लिक अफ कोरिया, कोरियाको नामले। भनेको मतलब इङ्ग्लिसमा चाहिँ पहिले सानो एकाइदेखि ठुलो एकाइतिर लेखिन्छ, कोरियनमा ठेगाना लेख्दा ठुलो एकाइदेखि, जस्तै कोरियाको पनि सौल विशेष सहर, सौल विशेष सहरदेखि मुनिको के भयो? वाडा भयो। त्यसै गरेर त्यहाँभित्रको रोड, अनि मात्रै के लेखिन्छ? घर नम्बर लेखिन्छ भन्न खोजेको, बुझ्यो? तलतिर अझ हेरौँ ल। हाङ्गुक सानब इल्यक खोङदान पढ्नु पर्यो। एचआरडी कोरियालाई के भन्छ? हाङ्गुक सानब इल्यक खोङदान, एचआरडी कोरिया भनेर बुझ्ने, एचआरडी कोरिया। अब यो एचआरडी कोरिया भन्ने संस्थाको ठेगाना यहाँनिर लेख्न सिकाएको छ। हाङ्गुल कोरियन भाषामा पनि लेखेको हुन्छ, त्यसै गरेर यङ भनेको अङ्ग्रेजी भाषामा पनि हुन्छ। अब लेख्दाखेरि हेर्नु त, उल्सान ख्वाङयक्सी, उल्सान महानगरीय सहर, त्यसै गरेर छुङ्गु, छुङ्गु भन्ने वाडा हैन, गुले वाडा जनाउँछ भनेर बुझ्दा भइहाल्छ, वाडा। अनि छोङ्गारो, छोङ्गारो भन्ने रोड हैन, रोले के जनाउँछ? रोडलाई जनाउँछ नि त, छोङ्गारो रोड। अनि 345 घर नम्बर, यसरी लेख्यो कोरियनमा, के अरे कोरियनमा चाहिँ। अब इङ्ग्लिसमा लेख्दा हेर्नु त सुरुमा घर नम्बर लेखेँ के, 345 घर नम्बर। अनि त्यसै गरेर यहाँनिर के भनेको छ भने जाङ्गु अथवा छुङ्गु, छुङ्गु रोड भन्ने भयो हैन, छुङ्गा चाहिँ भन्नु पऱ्यो यहाँनिर, यो चाहिँ रोड हो हैन, यो रोड भयो। अनि त्यसै गरेर जुङ्गु भन्ने अथवा छुङ्गु भन्ने चाहिँ के भयो? वाडा भयो। अनि त्यसै गरेर उल्सान हैन महानगरीय सहर भयो। अनि मात्रै के आयो? कोरियाको नाम, यसरी लेखिँदो रहेछ, बुझ्यो? ल पक्कै बुझ्नुभयो होला। एकताल फेरि यसलाई हेरौँ न त, यहाँबाट बुझ्नुभयो भन्ने आश छ हैन। ल फेरि एकताल हेरौँ त। हाङ्गुगेसन कोरियामा थोरो म्यङुल छुसोरुल रोडको नामको ठेगानालाई सायङ हाम्निदा प्रयोग गरिन्छ अरे। रोडको नामको ठेगाना अथवा सडकको नामको ठेगानालाई प्रयोग गरिन्छ। थोरोम्यङ छुसोरान रोडको नामको ठेगाना भन्नाले हैन, रोडको नामको ठेगाना भन्नाले छिजङथोइन निश्चित अथवा तोकिएको थोरोम्यङुल रोडको नामलाई, अब कुन रोड छ त हैन, त्यो रोडको नामलाई चाहिँ के गर्ने? आधार मानेर, खिजुनुरो मापदण्ड अनुसार अथवा आधार मानेर सुसरुल ठेगानालाई फ्योगी हानुन गसुल लेख्ने अथवा अङ्कित गर्ने कुरालाई मारानुन्दे भनिने भएकोले थोरोए इरुमुई हैन, जुन रोडको नामले खिजुन इगिते मुने रोडको नामको मापदण्ड अथवा निर्धारित आधारित भन्ने अर्थ जान्छ हैन, रोडको नामको मापदण्ड इगिते मुने भएको कारणले सुसरुल ठेगाना आल्गी बुझ्न स्विप सुन्निँदा सजिलो हुन्छ अरे। खुरेस त्यसैले थोरोम्यङ छुसोमान इसुम्यन रोडको नामको ठेगाना मात्र भयो भने, थोरो रोडको म्यङ नामको छुसो ठेगाना मान मात्र इसुम्यन भयो भने वनानुन चाहेको खोसुल ठाउँ छाजा खाल्सु इसुमिँदा खोजी जान सकिन्छ। उये माथिको येरुल फोम्यन एक्जाम्पल हेऱ्यो भने, अघि हामीले हेऱ्यौँ नि यहाँ माथि, त्यो एक्जाम्पल हेऱ्यो भने आल्सिनुन तुसी जान्न सकिने अर्थले हाङ्गुगे कोरियाको थोरोम्यङ छुसोनुन रोडको नामको ठेगाना चाहिँ हैन, रोड नामको अनि अरू ठेगाना भन्ने बित्तिकै त त्यहाँभित्र सबै कुराहरू पर्यो नि त हैन, घर नम्बर यताउता सबै कुरा पर्यो नि त। रोडको नाम र ठेगाना अथवा रोडको नामको ठेगाना चाहिँ यङ वा यङ अ वा अङ्ग्रेजी भाषासँग चाहिँ फान्देरो फरक तरिकाले, अङ्ग्रेजी भाषासँग अथवा इङ्ग्लिससँग चाहिँ फान्देरो फरक तरिकाले अथवा विपरीत रूपमा भनेको नि त, फान्देरोको विपरीत अथवा के हो एक आपसमा फरक होइन त, फरक तरिकाले अथवा विपरीत रूपमा खुन थानुई बुत्थ ठुलो एकाइदेखि भन्नाले सुरुमा कोरियाले अनि मात्रै सानो एकाइहरू लेख्दै जाने के, ठुलो एकाइदेखि सिधा खाए सुरु भएर छम्छा भनेको क्रमशः, छम्छा क्रमशः छागुन थानुरो सानो एकाइको रूपमा छक्सुम्निदा लेखिन्छ। त्यसपछि भन्छ थोरोम्याङ छुसनुन रोडको नामको ठेगाना चाहिँ थामगुवा खाच्छी तलको जस्तै खुसङ थोइमिदा समावेश हुन्छ अरे। खुसङ थोइदा भनेको बनाउनु पनि के हो? खुसङ थोइदा हो, अथवा यसलाई समावेश गर्नु भन्न पनि सकिन्छ है। समावेश गर्नु अथवा बनाउनु, निर्माण गर्नु भन्ने पनि हुन्छ। ल, बनाउनु अथवा निर्माण गर्नु भन्ने अर्थले बुझ्ने यसलाई। ल, यो सार्ने। त्यसपछि अब तलतिरका कुराहरू हेरौँ। खुसङ थोइदा बनाउनु अनि त्यसै गरेर समावेश गर्नु है। ल, त्यसपछि यहाँदेखि तलतिर के भनेको छ? सी र दो भनेको छ होइन। सी भनेको सहर, दो भनेको प्रान्त त हो होइन। अब सहरलाई जनाउनुको लागि चाहिँ सी आउँछ, प्रान्त अथवा प्रदेश भनेर बुझ्दा पनि हुन्छ। प्रदेश अथवा प्रान्तलाई जनाउनुको लागि के आउँछ? दो आउँछ। सी भनेको सहर हो, सीको अर्थ, दो भनेको प्रान्त हो, प्रान्त है, अथवा प्रदेश भन्न पनि सकिन्छ। यहाँ हेदाङ भनेको छ नि, हेदाङ भनेको सम्बन्धित, सम्बन्धितलाई के भन्छ? हेदाङ भन्छ है। यो सी र दो भनेको चाहिँ सहर अथवा प्रान्त भनेको चाहिँ सम्बन्धित अरे है, सम्बन्धित भनेको त्यहाँभित्र पर्ने भनेको हो नि त होइन। सम्बन्धित खनमुरी बिल्डिङ अथवा भवन उइछिहान अवस्थित भएको अथवा लोकेटेड भएको, उइछि हादा र छोन्जे हादा भनेको के हो? अवस्थित हुनु हो नि त। उइछि हादा त्यसै गरेर छोन्जे हादा भनेको अवस्थित हुनु, छोन्जे हादा, उइछि हादा छोन्जे हादा अवस्थित हुनु, अवस्थित हुनु। अनि उइछिहान अवस्थित भएको कुनै पनि बिल्डिङ अथवा सम्बन्धित बिल्डिङ अवस्थित भएको, लोकेटेड भएको सिना सहर अथवा दोरुल भनेको प्रान्तलाई नाथानेम्निदा जनाउँछ अरे। कुनै पनि बिल्डिङ कुन सहरमा छ, कुन प्रान्तमा छ भनेर चाहिँ केले जनाउँछ अरे? सी र दोले जनाउँछ अरे कि हैन। तपाईँको जुन खोज्दै गरेको घर कुन प्रदेशमा पर्छ अथवा कुन सहरमा पर्छ भन्ने कुरा चाहिँ यो दो र सीले जनाउँछ अरे। सहर जनाउनुको लागि सी आउने हो, प्रान्त जनाउनुको लागि के आउने हो? दो आउने त हो। अनि उइए भनेको माथि, माथिमा अथवा माथि, उइएसनुन माथि चाहिँ सौल थुक्पेलसी, सौल विशेष सहर हैन, सहरलाई जनाएन त। सौल भनेको सौल भइहाल्यो, कोरियाको राजधानी, थुक्पेल भनेको विशेष, विशेष, अनि सी भनेको सहर, सौल विशेष सहर वा र उल्सान ख्वाङ्याक्सी, उल्सान महानगरीय सहर हैन, काठमाडौँ महानगर भने जस्तै हो यो ख्वाङ्याक्सी भनेको। अनि ख्वाङ्याक्सीलाई डाइरेक्ट पढ्ने, ख्वाङ्याक महानगरीय, सी भनेको सहर, महानगरीय सहर। उल्सान ख्वाङ्याक्सी, उल्सान महानगरीय सहर। अनि सहर गा भनेको छ यो पार्टिकल भएको। इहे भनेको यस अन्तर्गत अथवा यसमा भनेको है, योमा, इ भनेको यो, ए भनेको मा, योमा भनेको यसमा अथवा यसभित्र, यसमा अथवा यसभित्र हेदाङ हामीदा के हुन्छ? सम्बन्धित हुन्छ अरे। हेदाङ हादा भनेको सम्बन्धित हुनु के हो? हेदाङ हादा है, सम्बन्धित हुनु भनेर पढ्ने हेदाङ हादा, त्यो भित्र पर्नु भनेको हो नि त हैन, सम्बन्धित हुनु। ल, यो खासै गाह्रो छैन हैन। के चाहिँ बुझ्नु पर्यो भने सी भनेको सहर, दो भनेको प्रान्त। अनि कुनै पनि बिल्डिङमा लोकेसन तपाईँले थाहा पाउनु पर्यो नि त। जस्तै मेरो घर चाहिँ कुन सहरमा छ अथवा साथीको घर कुन सहरमा छ, कुन प्रान्तमा छ भन्ने त्यो कुरा पनि बुझ्नु पर्यो नि त। अनि पो ठेगाना आउँछ त हैन, त्यही भन्न खोजेको। ल, हेदाङ सम्बन्धित खनमुरी बिल्डिङ अथवा भवन उइछ्यान अवस्थित भएको सिना सहर अथवा दोरुल प्रान्तले नाथानेम्निदा जनाइन्छ अथवा देखा पर्छ। उयेसनुन माथि चाहिँ सौल थुक्पेलसी सौल विशेष सहर वा र उल्सान ख्वाङ्याक्सी उल्सान महानगरीय सहर इए यसभित्र अथवा यसमा हेदाङ हामीदा सम्बन्धित छन् है। ल, यो मिनिङ बुझ्ने हैन। ल, तलतिर जाने त सी गुन गु भनेको छ नि है। सी गुन गु भनेको के हो त्यो हेरौँ। यो पनि छुट्याउनको लागि अथवा कुनै पनि ठाउँको पछाडि आएर जोडिने हो। यहाँनिर भनेको छ सी ना दो ए सहर अथवा प्रान्तको हाउई भनेको तल्लो मुनिको लागि के भन्छ? हाउई भन्छ।
तल्लो हेङजङ खुयगुल, हेङजङ भनेको प्रशासनिक, खुयक भनेको क्षेत्र, खुयक र छिबाङ भनेको के हो? क्षेत्र भन्ने अर्थ लाग्छ है, क्षेत्र। अनि हेङजङ भनेको प्रशासनिक, प्रशासनिक क्षेत्रलाई नाथानेमनिदा जनाउँछ अरे। भन्नुको मतलब यो जुन सी गुन गु भन्नेले चाहिँ के जनाउँदो रहेछ? सुरुमा चाहिँ सहर अथवा यी प्रान्त भयो नि, सहर अथवा प्रान्त भयो, त्यहाँदेखि मुनि रहेका कुरालाई चाहिँ केले जनाउँछ अरे? गुण के भनेको छ भने सिनादो हाङ्गुई भनेको तल्लो प्रशासनिक क्षेत्रलाई जनाउँछ भनेको छ। अहिले यति बुझौँ, यहाँ तलतिरबाट बुझिन्छ। सिना सहर अथवा दोए प्रान्तको हाउई भनेको तल्लो हेङजङ खुयगुल प्रशासनिक क्षेत्रलाई नाथानेमनिदा जनाउँछ भन्नुको मतलब जस्तै मानौ तपाईँको के भयो, मानौ जिल्ला, ल जिल्ला भयो भने जिल्लादेखि मुनिको प्रशासनिक क्षेत्र भनेको त के हो? नगरपालिका होला अथवा गाउँपालिका होला, गाउँपालिकादेखि वाडा होला, त्यो भन्न खोजेको है। यो अर्थ चाहिँ बुझ्नु पर्यो तपाईँले। अनि त्यसपछि भन्छ थुकपेल सिना विशेष सहर अथवा ख्वाङ्यक्सिए महानगरीय सहरको ख्यौँगु अवस्थामा हैन, ख्यौँगु अवस्थामा गुना गु अथवा गु भनेको जिल्ला भन्न सक्यो, गुन भनेको देश हो नि त हैन। हुन त इङ्ग्लिसबाट पनि त्यहाँनिर उतापट्टि हेर्न सक्नुहुन्छ। गु ना गु अथवा गुन, अनि दो ए दोको ख्यौँगु अवस्थामा सी हैन, दो प्रान्त छ भने त्यसको अवस्थामा चाहिँ के हुन्छ अरे? सी तोनुन अथवा गुनी गुन सुइम निदा लेखिन्छ अथवा प्रयोग गरिन्छ अरे। भन्नुको मतलब के हो भने तपाईँले यो विशेष सहर अथवा जुन उपमहानगर सहर छन् भने त्यसको अवस्थामा चाहिँ गु अथवा गुन प्रयोग गरिन्छ अरे है। भन्नुको मतलब विशेष सहर मानौ सौल भयो अथवा थुकपेल्सी, थुकपेल्सी र त्यसै गरेर ख्वाङ्यक्सी, ख्वाङ्यक्सी महानगरीय सहर छ भने त्यसमा चाहिँ तपाईँले के लगाउनुहुन्छ अरे? गु अथवा गुन भनेर भन्न सक्नुहुन्छ अरे के है। यसको मुनि चाहिँ गु अथवा गुन जोड्न सक्यो। अहिले माथिबाट हेरौँ है। अनि त्यसै गरेर दो भनेको प्रान्त हो नि त, प्रान्तहरू छ भने, प्रान्त अथवा कुनै पनि सहरहरू छ भने त्यसको अवस्थामा पनि के प्रयोग गरिन्छ भनेको छ? खुन प्रयोग गरिन्छ भनेको छ हैन। यसको अवस्थामा चाहिँ खुन प्रयोग गरिन्छ अरे। अब यहाँनिर माथिबाट हेरौँ ल, यहाँबाट बुझिएन होला हैन। जस्तै यहाँनिर हेर्नु त, यो गुन गु भनेको जस्तै मैले अघि यो गुलाई चाहिँ के भने वाडा भने हैन। अब यो यस्तो गु अथवा गुन चाहिँ कस्तोमा प्रयोग गरिँदो रहेछ भने यहाँनिर हेर्नु, सौल थुकपेल्सी, सौल विशेष सहर भयो नि त, विशेष सहरको पछाडि चाहिँ के जोडिएको छ? गु जोडिएको छ। यसको ठाउँ गुन लगाउन पनि मिल्यो है हैन। अनि यहाँनिर उल्सान, उल्सान ख्वाङ्यक्सी, अब महानगरीय सहर छ भने त्यहाँ पनि तपाईँले के जोड्न पाउनुभयो? गु अथवा गुन जोड्न पाउनुभयो कि, त्यो भन्न खोजेको। यसलाई वाडा भनेर पढ्दा भइहाल्छ। के भनेर पढ्ने? वाडा भनेर पढ्ने हो। ठ्याक्कै नेपालीमा वाडा भनेर त मिल्दैन नि। अब अर्थ लाउनुहुन्छ भने यहाँनिर हेर्ने त, अर्थ सबै लगाएर पढ्दा मिल्दैन। जस्तै गु भनेको डिस्ट्रिक्ट जिल्ला भनेको छ होइन, गुन भनेको के रहेछ? कन्ट्री देश रहेछ होइन, सी भनेको सिटी सहर रहेछ, गुन कन्ट्री रहेछ। यसरी तपाईँले पढ्दा भयो अर्थ लगाएर चाहिँ। तर के चाहिँ बुझ्नु पर्यो भने महानगरीय सहर अथवा उपमहानगरीय सहरको पछाडि चाहिँ के लेखिएको हुन्छ? गु अथवा गुन भनेर लेखिएको हुन्छ भन्ने बुझ्नु पर्यो होइन। तर अर्थ लगाएर पढ्नु भयो भने त मिल्दै मिल्दैन के होइन, बुझ्नुभयो नि? गु गुन यसरी के को पछाडि जोडिएको हुन्छ? एउटा विशेष सहर ख्वाङ्यक्सीको पछाडि, अर्को पनि सहरै भयो, उपमहानगर सहर भन्नु पर्यो नि त। ख्वाङ्यक्सी उपमहानगरीय सहर अथवा उपमहानगर, अनि सौल थुकपेल्सी भनेको सौल विशेष सहर। यस्ता सहरको पछाडि चाहिँ गु जोडिएको हुन्छ अरे। जस्तै हामी चाहिँ के भन्छौँ भने वाडा नम्बर 3 भन्छौँ अथवा गाउँपालिका यति नम्बर भन्छौँ, तर उनीहरूले चाहिँ ठाउँमा मात्रै जोडेको हुन्छ, नम्बर भनेको हुँदैन। बरु गएर के भनेको हुन्छ, घर नम्बर चाहिँ देखाएको हुन्छ। तर जस्तै कुन गाउँपालिका भनौँ, दमक त नगरपालिका होइन, जस्तै म मेरै ठाउँको दिएँ है, पाथिभरा याङवरक 3 भन्छौँ नि, तर उनीहरूले चाहिँ पाथिभरा याङवरक गाउँपालिका मात्रै भन्छन्, 3 4 त्यस्तो वाडा चाहिँ छुट्याउँदैनन् भन्न खोजेँ। अलिकति नबुझे नबुझे जस्तो भयो होला होइन। ल फेरि एकताल हेरौँ न त यसलाई। सी गुन गु भनेको छ, यो चाहिँ जोड्ने कुरा मात्रै हो, प्रशासनिक क्षेत्रको तल्लो कुरालाई जनाउँछ कि। ल सी ना सी अथवा दो ए प्रान्तको हाउई भनेको तल्लो, हाउई भनेको मुनिको अथवा तल्लोलाई के भन्छ? हाउई भन्छ। सी अथवा दोको तल्लो हेङजङ खुयगुल प्रशासनिक क्षेत्रलाई नाथानेमनिदा जनाउँछ अरे। केले? यो सबैले। सी गुन गु भनेको चाहिँ कुनै पनि प्रशासनिक क्षेत्र अथवा कुनै पनि सहर र प्रान्तको तल्लो प्रशासनिक भाग अथवा क्षेत्रलाई भनिन्छ अरे के हैन।
अनि त्यसै गरेर थुकप्यल सिना विशेष सहर अथवा ख्वाङ्यक्सीय महानगरीय सहरको ख्यङ्गु अवस्थामा गु जिल्ला भनेर पढ्दा भयो। गुन भनेको देश, त्यसरी पढ्दा त अब देश पढ्दा मिल्दै मिल्दैन क्या यहाँ, तपाईँले यो जोड्ने तरिका मात्रै भनेर बुझ्नुहोस्। गु गुन दो ए ख्यङ्गु, दोको अवस्थामा चाहिँ सी तोनुन अथवा गुनी गुन सुइमनिदा परे गरिन्छ अरे। उयसनुन माथि चाहिँ छङ्नगु, छङ्नगु भन्ने वडा भनेर बुझ्नुहोस्, वडा। अब यहाँनिर गुन जोड्न पनि मिल्यो, अथवा छङ्गु, छङ्गु भन्ने वडा, वडा भन्दा बुझ्नुहुन्न कतिले होइन, वडा ए यसमा हेदाङ हाम्निदा सम्बन्धित छ अरे, बुझ्यो? कि इङ्ग्लिसबाट पढाउँ पर्दैन होला। यो यसको पछाडि महानगरीय सहर अनि के को पछाडि भने विशेष सहरको पछाडि आएर चाहिँ गु गुन जोडिन्छ भन्ने बुझेँ। गु गुन भनेको चाहिँ के हो भने सहर अथवा जुन प्रान्तको तल्लो प्रशासनिक कुरालाई जनाउने हो है, त्यो भनेर बुझेँ ल। धेरै बुझ्नु पनि हुँदैन होइन। अब यहाँनिर फेरि थोरोम्याङ भनेको छ। अब थोरोम्याङमा तिनवटा कुरा बुझ्नुहोस्, यहाँनिर म भनि नै हाल्छु। यहाँनिर अलिकति ठुलो रोड, ठुलो रोडलाई चाहिँ तपाईँले के भन्नुपर्छ भने देरो अथवा थेरो भन्नुपर्छ। थेरो भनेको ठुलो रोड भनेर बुझेँ, ठुलो रोड है। अथवा 8 लेन भन्दा बढीको रोडलाई के भन्छ? 8 लेन भन्दा बढीको रोड छ भने त्यसलाई देरो भनेर भनिन्छ। त्यसै गरेर तपाईँलाई के भन्छ भने रो मात्रै आयो भने चाहिँ त्यो मझौला रोड अथवा के भन्ने मिडियम रोड भनौँ न होइन, मझौला अथवा मिडियम रोड, मझौला रोड, मझौला रोड भनेर बुझेँ। यो चाहिँ 2 लेनदेखि 7 लेनको बाटोलाई के भन्छ? रो भन्छ। अनि सबैभन्दा सानो रोडलाई चाहिँ के भन्छ अथवा सबैभन्दा सानो बाटोलाई चाहिँ के भन्छ? खिल भन्छ। सानो रोड भनेर बुझ्न सकिन्छ, सानो रोड। सबैभन्दा ठुलो रोड अथवा मेन रोड भन्न पनि सकियो नि त। देरो भनेको चाहिँ के रहेछ? मेन रोड अथवा ठुलो रोड, 8 लेन भन्दा बढीको रोडलाई चाहिँ देरो भन्ने। रो भनेको चाहिँ मझौला रोड, मिडियम रोडलाई चाहिँ रो भनेर बुझ्न सकिन्छ, 2 लेनदेखि 7 लेनसम्मको भयो। अनि खिल भनेको सानो रोड होइन, गल्ली भनेर बुझ्दा पनि भयो, होइन? सानो बाटोलाई चाहिँ के भन्छ? खिल भन्छ भनेर बुझेँ। अब त्यस्तो खासै गाह्रो केही छैन। थोरोम्याङ रोडको नाम भन्छ। हेदाङ भनेको सम्बन्धित, तपाईँले चाहेको होइन, हेर्न चाहेको भन्न खोजेको हो नि त। हेदाङ सम्बन्धित। खनमुरी भवन उइछिहान अवस्थित भएको थोरो ए बाटको इरुम बाटो अथवा रोडको इरुमुल नामलाई नाथानेमनित जनाउँछ अरे। यो थोरोम्याङले चाहिँ के कुरा जनाउँछ अथवा रोडको नामले, सडकको नामले चाहिँ के कुरा जनाउँछ भने सम्बन्धित खनमुरी भवन उइछिहान भनेको अवस्थित भएको होइन। थोरोम्याङले चाहिँ सम्बन्धित भवन उइछिहान अवस्थित भएको थोरो ए रोडको इरुमुल नामलाई नाथानेमनिदा जनाउँछ अरे। अनि फालछारो भनेको छ नि, यो छारो भनेको के हो? ल्यान्ड। ल्यान्डलाई के भन्छ? छारो। एक ल्यान्डको बाटो भन्छौँ नि होइन। त्यसरी ल्यान्ड भन्नु पर्यो भने तपाईँले के भन्नु पर्यो? छारो है। भनिसकेपछि त्यहाँ फाल छारो पढ्नु पर्यो नि त, 4 ल्यान्ड ए 8 ल्यान्ड है। फाल भनेको 8, छारो भनेको ल्यान्ड हो नि त। अनि फालछारो इसाङिल 8 ल्यान्ड भन्दा बढी हुने, इसाङ भनेको के हो? भन्दा बढी हो नि त इसाङ। त्यसै गरेर छोगुवा, छोगुवा पनि के हो? भन्दा बढी हो। नम्नुन भन्यो भने पनि के हो? भन्दा बढी, कट्ने भनेको नि त, भन्दा बढी। अनि यो इदा हुनु ल र उल भनेको नेवाला। अनि 8 लेन भन्दा बढी हुने ख्यङ्गुएनुन अवस्थामा चाहिँ त्यसलाई के भनिँदो रहेछ? देरो अथवा थेरो भनेर भनिँदो रहेछ। 8 लेन भन्दा बढीको रोडलाई चाहिँ के भनिँदो रहेछ? देरो अथवा थेरो भनेर भनिन्छ। त्यसै गरेर यी छारो, छारो भनेको ल्यान है। अनि यी छारो 2 ल्यान यसबाट, 2 ल्यानबाट छिल छारो काजी 7 ल्यानसम्मकोलाई चाहिँ रो भनिन्छ अरे। 2 ल्यानदेखि 7 ल्यानसम्मको रोडलाई चाहिँ के भनिँदो रहेछ? रो भनेर भनिँदो रहेछ है। त्यसै गरेर रो बोदा, रो भन्दा भनेको मतलब 2 ल्यान भन्दा होइन, 2 ल्यानदेखि 7 ल्यान भन्दा छोबुन भनेको साँगुरो, छोप्ता भनेको के हो? साँगुरो हुनु नि त, छोप्ताबाट आएको है, साँगुरो हुनु छोप्ता। अनि 2 ल्यान भन्दा छोबुन साँगुरो खिरुल बाटोलाई अथवा रोडलाई चाहिँ खिल्लो, खिलको रूपमा खुबुन थोइम्निदा छुट्याइन्छ अरे। खुबुन थोइदा खुबियरादा भनेको के हो? छुट्याउनु। अगाडि पनि मैले लेखिसकेको छु। खुबुन थोइदा अथवा खुबुन आदा भनेको छुट्याउनु, छुट्याउनु भनेर पढ्ने। अनि खुबुन थोइम्निदा छुट्याइन्छ भन्ने कुरा गरेको छ। येरुल थुर एक्जाम्पलको लागि थाल्गु बल देरो भनेको छ। थाल्गु बल भन्ने रोड अथवा थाल्गु बल भन्ने मेन रोड अब यहाँ थाल्गुबल देरो भनेको छ नि, भनिसकेपछि यो थाल्गुबल भन्ने, थाल्गुबल भनेको रोडको नाम भयो, तर कति लेन भन्दा बढीको भयो? देरो आएपछि 8 लेन भन्दा बढीको भन्ने बुझ्नु पर्यो नि त होइन। थाल्गुबल देरो, थाल्गुबल भन्ने मेन रोड अथवा थाल्गुबल भन्ने 8 लेन भन्दा बढीको रोड। त्यसै गरेर यसलाई के पढ्ने? थेराल्लो पढ्नु पर्यो नि त होइन। न र र आएपछि ल पढ्नु पर्यो नि त। थेराल्लो, थेरान भन्ने रोड अथवा थेरान भन्ने मझौला रोड भन्न पनि सकियो नि त। रो आएपछि मझौला रोड अथवा 2 लेन भन्दा बढीको रोड छ भने त्यसलाई केले जनाउँछ? रोले जनाउँछ है। थेराल्लो 2 लेन भन्दा बढीको थेरान भन्ने रोड भनेर बुझ्न सकिन्छ, 2 लाइनदेखि 7 लाइन। अनि सोदाम गिल भन्यो भने सोदाम गिल भन्ने रोड अथवा 2 लाइन भन्दा कमको रोड अथवा सबैभन्दा सानो रोडलाई चाहिँ के भन्छ? खिल। सोदाम गिल, सोदाम गिल रोड दुङ्गी आदि इसुमिदा छ अरे। अथवा तपाईँले के पनि भन्न पाउनुभयो भने थाल्गु बल देरो भन्यो भने थाल्गु बल मेन रोड भन्ने, देरोलाई अघि मैले यहाँनिर ठुलो रोड मेन रोड भनेको छु नि, थाल्गु बल ठुलो रोड अथवा मेन रोड। अनि त्यसै गरेर थेराल्लो भनौँ भने थेराल भन्ने मझौला रोड अथवा 2 लाइनदेखि 7 लाइनसम्मको रोडलाई जनाएको के। अनि सोगाम गिल भनौँ भने सानो रोड, सानो होइन, सबैभन्दा सानो रोडलाई चाहिँ केले जनाउँछ? खिलले जनाउँछ। सानो रोड दुङ्गी आदि इसुमिदा छ अरे। अनि उयेसनुन माथि चाहिँ, उही भनेको माथि हो नि त, माथि चाहिँ साजाक्रो भनेको साजाक रोड हो होइन, साजाक रोड भन्नु पर्यो। अब साजाक रो जोडिएको छ नि भनेपछि यो साजाक भन्ने सडक चाहिँ कति लेनको रहेछ? 2 लाइनदेखि 7 लाइन भित्रको रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो के। साजाक्रो, साजिक, सरी है, साजिक्रो वा साजिक्रो भन्ने रोड र अथवा साजिक्रो भन्ने मझौला रोड र छोङ्गारो भन्ने मझौला रोड अथवा रो आइसकेपछि 2 लाइनदेखि 7 लाइन भित्रको रोड भनेर बुझ्न सकिन्छ। छोङ्गारो भन्ने मझौला रोड इए यस अन्तर्गत अथवा यसमा, इए यस अन्तर्गत अथवा यसमा हेदाङ सम्बन्धित छ अरे, बुझ्यो? ल यहाँनिर मेन कुरा चाहिँ फेरि एकताल हेरौँ होइन। थोरोम्यङ सडकको नाम अथवा रोडको नाम, हेदाङ सम्बन्धित खनमुरी बिल्डिङ अथवा भवन, सम्बन्धित भवन उइछ्यान अवस्थित भएको थोरो ए रोडको सम्बन्धित बिल्डिङ अथवा भवन अवस्थित भएको रोडको इरुमुल नामलाई नाथानेम्निदा जनाउँछ अरे, केले? थोरोम्यङले। अनि फाल्छारो 8 लेन होइन, 8 लेन इसाङ भन्दा बढी इल भएको, 8 लेन भन्दा बढी हुने ख्यङ्गुएनुन अवस्थामा कुनै पनि रोड चाहिँ 8 लेन भन्दा बढी हुन्छ भने त्यो अवस्थामा चाहिँ देरो भनिन्छ अरे। त्यसै गरेर इछारो एस 2 लेनबाट छिलछारो काजी 7 लेनसम्मको रोडलाई अथवा 7 लेनसम्मलाई चाहिँ रोले अङ्कित गरिन्छ अरे। अनि रो बोदा रो भन्दा अथवा 2 लेनदेखि 7 लेन भन्दा छोबुन भनेको साँगुरो होइन, 2 लेनदेखि 7 लेन भन्दा अथवा मझौला रोड भन्दा छोबुन साँगुरो खिरुल बाटोलाई खिल्लो, खिलको रूपमा खुबुन थोइदा भनेको छुट्याउनु, खुबुन थोइमिदा छुट्याइन्छ। जस्तै येरुल थुल्दा भनेको एक्जाम्पल लिनु, उठाउनु भनेको के हो? लिनु हो नि त। येरुल थुल्दाबाट आएको यो थुत्ता होइन, थुल्दाबाट आएको है। उदाहरण लिनु, उदाहरण अथवा एक्जाम्पल लिनुलाई के भन्छ? येरुल थुल्दा भन्छ होइन। एक्जाम्पल उठाउनु भनेको लिनु हो नि त। अनि येरुल थुर एक्जाम्पल लियो भने थाल्गु बलदेरो, थाल्गु बल भन्ने ठुलो रोड अथवा मेन रोड होइन, 8 लाइन भन्दा बढीको थाल्गु बल रोड होइन, त्यसरी बुझ्न सकिन्छ। अनि थेराल्लो, थेराल्लो भन्ने मझौला रोड अथवा 2 लाइनदेखि 7 लाइनसम्मको रोड मझौला रोड भनेर बुझ्न सकिन्छ रो आएपछि। अनि सोदाम गिल भनेको यो रो अथवा मझौला रोड भन्दा सानो रोड, सबैभन्दा सानो रोड भन्न पनि सकिन्छ। सोदाम गिल भन्ने रोड दुङ्गी आदि सुनिदा पर्दछन् अथवा हुन्छन्। उयेसनुन माथि चाहिँ साजिक्रो, साजिक्रो भन्ने रोड अथवा मार्ग होइन, साजिक्रो। अनि वा र छोङ्गारो, छोङ्गारो भन्ने मझौला रोड अथवा बिचको रोड भन्न सकियो नि त होइन, 2 लाइनदेखि 7 लाइनसम्मको रोड इए यसमा हेदाङ हानिँदा सम्बन्धित हुन्छ, बुझ्नुभयो? ल भनिसकेपछि अब अर्को के छ हेरौँ है। ल लास्ट छ यो पनि याद गर्ने होइन, यसमा केही पनि छैन। कोरियामा चाहिँ के गरिन्छ भने तपाईँले दाहिनेतिरको घर अथवा देब्रेतिरको घर चाहिँ यति स्मार्ट भइसकेपछि कि कोरियनहरू होइन, अब हामी चाहिँ के गर्छौँ भने रोड कतापट्टि छ, रोडदेखि घर कतापट्टि छ भनेर फोन गरेर सोध्छौँ। तर कोरियामा चाहिँ अब त्यो पनि परेन, किनभने घर नम्बरले नै के गर्न सकिन्छ, दायाँ छ कि देब्रे छ त्यो घर सबै थाहा पाउन सकिन्छ कि। जस्तै यहाँनिर देब्रेतिर घर छ भने चाहिँ त्यसलाई अड नम्बर अथवा नेपालीमा के भन्छ, अड नम्बरलाई के भन्नु पर्यो, बिजोड नम्बर भन्नु पर्यो होइन, बिजोड नम्बरले छुट्याएको हुन्छ। दाहिनेतिर घर छ भने जोड नम्बर अथवा इभन नम्बरले छुट्याएको हुन्छ कि। त्यही कुरा नै छ यहाँनिर। फनमुल भवनको बनो अथवा फनो भनेको के हो, नम्बर।
घर नम्बर अथवा बिल्डिङको नम्बर भनेको है। खनमुल बनो घर नम्बर अथवा बिल्डिङको नम्बर। हेदाङ सम्बन्धित खनमुरे बिल्डिङको बनोरुल अथवा फनोरुल नम्बरलाई नाथानेम्निदा जनाउँछ अथवा प्रकट गराउँछ, देखाउँछ भन्न खोजेको हो नि त हैन। यो खनमुल बनोले चाहिँ सम्बन्धित घरको नम्बर कति हो भनेर देखाउँछ अरे के। खनमुल बनोको काम के रहेछ? हेदाङ सम्बन्धित खनमुरे बिल्डिङ अथवा भवनको बनोरुल अथवा फनोरुल नम्बरलाई नाथानेम्निदा जनाउँछ अरे। वेन्चोक भनेको देब्रेतिरको खनमुरुन भवन चाहिँ अथवा भवनलाई चाहिँ वेन्चोक भनेको देब्रे अथवा बायाँ, देब्रेतिर, वेन भनेको देब्रे, चोक भनेको तिर, देब्रेतिरको खनमुरुन भवनलाई चाहिँ होल्सु भनेको अड नम्बर, अड नम्बर अथवा हामी नेपालीमा के भन्छौँ? बिजोड सङ्ख्यालाई के भन्छ? होल्सु भन्छ है। बिजोड सङ्ख्या, बिजोड सङ्ख्या भनेर बुझौँ होइन। जस्तै बिजोड सङ्ख्या भन्ने बित्तिकै तपाईँले के बुझ्नुहुन्छ? 1, 3, 5, 7, 9 होइन। यी चाहिँ के हुन्? बिजोड सङ्ख्या हुन् नि त। अब भनेपछि 1 नम्बर भएको छ भने त्यो देब्रेतिर रहेछ भनेर बुझ्नु पर्यो त्यो घर। जस्तै 111 अन्तिममा के भयो? 1 भएन त होइन। 137 अन्तिममा के छ? 7 छ। यस्ता चाहिँ के हुन्? अड नम्बर अथवा बिजोड सङ्ख्या हुन् नि त होइन। अनि त्यसै गरेर ओरुन चौक दाहिनेतिरको खनमुरुन भवनलाई चाहिँ चाक्सुरो, चाक्सु भनेको इभन नम्बर, इभन नम्बर अथवा हामी नेपालीमा के भन्छौँ? जोड सङ्ख्या, जोड सङ्ख्या। जोड सङ्ख्याभित्र के के पर्छ? 10 सम्म जानेपछि पछाडिसम्म जान्न सकिहालिन्छ नि होइन। अन्तिममा 2बाट भएको अथवा 2 पनि जोड सङ्ख्या भयो। त्यसै गरेर अन्तिममा 4 अथवा 4, 2, 4, 6, 8 होइन, 2, 4, 6, 8, 10, 10 पनि पर्छ है। 10, 20, 30 पनि केमा पर्छ? जोडमा पर्छ अथवा के भन्छ? इभन नम्बरमा पर्छ होइन। भनिसकेपछि अब 162 भनौँ भने यो जोड कि बिजोड भयो? जोड भयो नि त, किनभने अन्तिममा हेर्नु पनि पर्यो नि त। फेरि यहाँनिर अगाडितिर हेर्नुभयो भने पनि अलिक मिल्दैन नि त होइन। तर यहाँ 6 छ, यहाँ 1 आयो, अब यसरी भन्न मिलेन। तपाईँले अन्तिममा हेर्ने के, अन्तिममा 2 छ भने त्यो जोड भयो। ल 537, 537मा अन्तिममा के छ? 7 छ भनेपछि यो अड कि इभन भयो? अड नम्बर भयो अथवा बिजोड सङ्ख्या भयो नि त होइन। त्यसरी बुझ्नुपर्छ। जोड सङ्ख्याभित्र चाहिँ तपाईँको 2, 4, 6, 8, 10 यस्तो तरिकाले जान्छ। त्यसै गरेर अड नम्बर अथवा बिजोड सङ्ख्या हो भने चाहिँ 1 3 4 5, 1 3 4 5 होइन, 1 3 5 7 9 भन्दै जान्छ होइन। यो कुरा चाहिँ ख्याल गर्ने, किनभने यो कोरियामा गएर युज हुने कुरा हो नि त। जस्तै यो रोड, जस्तै मानौ यो रोड भयो होइन, जस्तै मानौ महेन्द्र हाइवे हाम्रो जुन मेचीदेखि महाकालीसम्म जोड्ने रोडको अब कुन ठाउँ भन्दाखेरि जस्तै सुनसरी भनौँ ल, सुनसरी जिल्ला, सुनसरी जिल्लाको पनि अब त्यहाँनिर नगरपालिका होला, वाडा होला होइन, त्यो वाडामा पुग्नुहुन्छ। अनि रोड आइसकेपछि घर नम्बर पनि हेर्नुहुन्छ। तर अब घर नम्बर मानौ 162, 136 रहेछ ल, यो 36 लेखेको है, 136 रहेछ भने अब तपाईँले दायाँ हेर्नु पर्यो कि बायाँ हेर्नु पर्यो? अन्तिममा त के छ? 6 भनेको त के हो? इभन नम्बर हो अथवा जोड सङ्ख्या हो। भनेपछि जोड सङ्ख्या छ भने चाहिँ त्यो कतातिर पर्छ? दाहिनेतिर पर्छ होइन। त्यो घर चाहिँ कहाँ पर्छ? दाहिनेतिर पर्छ भन्ने कुरा मात्रै बुझ्ने हो, अरू त्यस्तो खासै केही छैन है। ल चाक्सुरो इभन नम्बर अथवा जोड सङ्ख्याको रूपमा फेसी हामीदा अङ्कित गरिन्छ अथवा सङ्केत गरिन्छ अरे। फेसी हाल्दा भने अङ्कित गर्नु, सङ्केत गर्नु है। अनि उयेसन माथि चाहिँ फेक युक्सिप इल 161 ग्वा र कति भनेको छ? साम्बेक सासिब ओगा 345 इए यसभित्र हेदाङ हामीदा सम्बन्धित छ अरे। भनेपछि 161 पनि के भयो? अड नम्बर अथवा बिजोड सङ्ख्या भयो। 345 पनि के भयो? बिजोड सङ्ख्या भयो। भनिसकेपछि यो दुइटै घर दाहिनेतिर छ कि देब्रेतिर छ? रोडदेखि देब्रेतिर छ, किनभने देब्रेतिरको घरलाई चाहिँ के गरिन्छ? होल्सु अड नम्बर अथवा बिजोड सङ्ख्याले जनाइन्छ नि त होइन। र फेरि म यसलाई एकताल मजाले एक्सप्लेन गर्छु, ध्यान दिएर हेर्ने ल। खनमुल बनो भवनको नम्बर भनेको भन्ने कुरा गरेको छ। हेदाङ सम्बन्धित खनमुरे भवनको बनोरुल अथवा फनोरुल नम्बरलाई नाथानेम्निदा जनाउँछ। वेनचोक देब्रेतिरको खनमुरुन भवनलाई चाहिँ होल्सु अड नम्बर अथवा बिजोड सङ्ख्या, बिजोड सङ्ख्या देब्रेतिरको घरलाई चाहिँ होल्सु बिजोड सङ्ख्या अथवा अड नम्बरले जनाउँछ। त्यस्तै गरेर ओरुन चौक दाहिनेतिरको खनमुरुल भवनलाई चाक्सु, चाक्सु भनेको जोड सङ्ख्या अथवा इभन नम्बर 2 4 6 8 10 जोड सङ्ख्या अथवा इभन नम्बर जोड सङ्ख्याको रूपमा फ्योसी हामीदा अङ्कित गरिन्छ अरे, दर्शाइन्छ अथवा अङ्कित गरिन्छ। उयेसनुन माथि चाहिँ 161 वा र 345 चाहिँ इए हेदाङ हाम्निदा यसमा सम्बन्धित छन् अरे। भनेको मतलब दुइटै के भयो, होल्सु भयो भनिसकेपछि यो भवन चाहिँ देब्रेतिर रहेछ भनेर बुझ्नु पर्यो है, बुझ्यो? ल माथिदेखि एकताल सरर भनिदिन्छु होइन, त्यहाँबाट फेरि पनि तपाईँहरूले बुकमा हेर्दै जाने अथवा यहाँनिर ध्यान दिएर हेर्ने होइन। त्यसपछि हामी अभ्यासतिर लाग्छौँ। हाङ्गुगेसनुन कोरियामा थोरोम्याङ छुसोरुल रोडको अथवा सडकको नामको ठेगानालाई सायाङ हाम्निदा प्रयोग गरिन्छ। थोरोम्याङ छुसोरान रोडको नामको ठेगाना भन्नाले अथवा सडकको नामको ठेगाना भन्नाले छिजङथोइन तोकिएको थोरोम्याङ रोडको अथवा सडकको नामको खिजुनुरो आधार मानेर सडक अथवा सडकको नामलाई आधार मानेर छुसोरुल ठेगानालाई फ्योगी हानुन लेख्ने अथवा अङ्कित गर्ने खसुल कुरालाई मारानुन्दे भनिने भएकोले थोरोए इरुमी रोडको नामको खिजुनी इगिते मुने मापदण्ड भएको कारणले छुसोरुल ठेगाना आल्गी बुझ्न अथवा जान्न स्विप सुनिँदा सजिलो हुन्छ। खुरेस त्यसैले थोरोम्याङ छुसोमान इसुम्याङ रोडको नामको ठेगाना मात्र भयो भने, थोरोम्याङ रोडको नामको छुसोमान ठेगाना मात्र इसुम्यान भयो भने वनानुन चाहेको खुसुल ठाउँ छाजा खाल्छु इसुमिदा खोजी जान सकिन्छ। उये माथिको येरुल खोम्यान उदाहरण अथवा एक्जाम्पललाई हेऱ्यो भने आल्सिनुन तुसी जान्न सकिने अर्थले हाङ्गुगे कोरियाको थोरोम्याङ छुसोनु सडकको नामको ठेगाना चाहिँ अथवा रोडको नामको ठेगाना चाहिँ यङवा अङ्ग्रेजी भाषासँग फान्देरो फरक तरिकाले अथवा विपरीत रूपमा खुन थानुई बुत्थ ठुलो एकाइदेखि सिजा खाय सुरु भएर छमछा क्रमशः छागुन थानुइरो सानो एकाइको रूपमा छक्सुम्निदा लेखिन्छ। थोरोम्याङ छुसोनुन सडकको नामको ठेगाना चाहिँ थामगुवा खाची सङथोइमिदा दिएकोसँग समावेश हुन्छ अथवा तलको जस्तै गरी समावेश हुन्छ अरे। खुसङथोइदा समावेश हुनु, बनाउनु, निर्माण गर्नु पनि के हो, खुसङथोइदा। त्यसै गरेर सी र दो भनेको छ, सीले सहर दोले प्रान्त अथवा प्रदेश भन्ने जनाउँछ। हेदाङ खनमुरी उइछियान सम्बन्धित भवन अवस्थित भएको सिना सहर अथवा दोरुल प्रान्तलाई नाथानेम्निदा जनाउँछ। सी र दोले चाहिँ बिल्डिङ कहाँ छ, अवस्थित छ भन्ने कुरालाई जनाउँछ अरे। अनि उयेसनुन माथिबाट चाहिँ सौल थुकपेल्सी सौल विशेष सहर वा र उल्सान ख्वाङयाक्सिगा उल्सान महानगरीय सहर इए यस अन्तर्गत अथवा यसमा हेदाङ हाम्निदा सम्बन्धित छ भन्छ। अनि त्यसै गरेर सी गुन गु भनेको छ, यो चाहिँ जुन विशेष सहर र जुन विशेष सहर अनि उपमहानगर सहरको पछाडि लेखिने कुरा हो। सी गुन गु भनेको छ, सी ना सी अथवा दो ए दोको हाउई भनेको तल्लो मुनिको भनेको है, हाउई मुनिको अथवा तल्लो हेङजङ खुयगुल प्रशासनिक क्षेत्रलाई नाथानेम्निदा जनाउँछ अरे। यो सी गुन गुले चाहिँ कुनै पनि तल्लो प्रशासनिक क्षेत्रलाई नाथानेम्निदा जनाउँछ। जस्तै जिल्लादेखि जिल्ला हो भने जिल्लादेखि मुनिको कुरालाई चाहिँ यो सी गुन गुले जनाउँछ भन्न खोजेको है। अनि त्यसै गरेर थुक्पेल सिना विशेष सहर अथवा ख्वाङयाक्सी महानगरीय सहरको ख्यङ्गु अवस्थामा गुना गुन गु अथवा गुन प्रयोग गरिन्छ। त्यसै गरेर दो ए दो अथवा प्रदेशको ख्यङ्गु अवस्थामा सी तोनुन गुनी सी अथवा गुन सुई निदा लेखिन्छ अथवा प्रयोग गरिन्छ हैन। अनि उयेसनुन माथि चाहिँ छुङ्नोगुवा छुङ्नोगु वाडा र छङ्गुका छङ्गु वाडा इए यस अन्तर्गत हेदाङ हाम्निदा सम्बन्धित छ भन्ने कुरा गर्यो हैन। त्यसपछि अर्को रोडहरूको बारेमा यहाँनिर कुरा छ। 8 लेनको रोड, 8 लेनभन्दा बढी, 2 लेनदेखि 7 लेनसम्मको रोड, त्यसै गरेर सबैभन्दा सानो रोड होइन, त्यसलाई छुट्याएको छ है। थोरोम्यङ रोडको नाम अथवा सडकको नाम हेदाङ खनमुरी उइछ्यान सम्बन्धित बिल्डिङ अवस्थित भएको थोरोए रोडको इरुमुल नामलाई नाथाने निदा जनाउँछ। फालछारो 8 लेन, 8 लेन इसाङ इल भनेको भन्दा बढी हुने ख्यङ्गुएनुन अवस्थामा फालछारो 8 लेन इसाङ इल भन्दा बढी भएको अथवा हुने ख्यङ्गुए अवस्थामा थेरो भनिन्छ अरे। अनि यी छारो यस छिलछारो काजी 2 लेनदेखि 7 लेनसम्मकोलाई चाहिँ रो भनिन्छ अरे। त्यस्तै गरेर रो बोदा रो भन्दा अथवा मझौला रोड पनि भन्न सकिन्छ भनेको थिएँ नि, मझौला रोड भन्दा अथवा 2 लेनदेखि 8 लेन भन्दा 7 लेन भन्दा छोबुन साँगुरो खिरुन बाटो अथवा रोडलाई चाहिँ खिल्लो खिलको रूपमा खुबुन थोइम्निदा छुट्याइन्छ। येरुल थुर एक्जाम्पल लिने हो भने अथवा एक्जाम्पलको लागि चाहिँ थाल्गु बल्देरो, थाल्गु भन्ने ठुलो रोड अथवा मेन रोड अथवा थाल्गु बल भन्ने 8 लेन भन्दा बढीको रोड। त्यसै गरेर थेराल्लो थेरान भन्ने रोड अथवा थेरान भन्ने मझौला रोड भन्न सकियो, जुन चाहिँ 2 लेनदेखि 8 लेनसम्म 7 लेनसम्मको हुन्छ। त्यसै गरेर सोगामगिल सबैभन्दा सानो रोड अथवा सोदामगिल रोड भन्न सकियो। खिल आउने बित्तिकै त्यो सानो रोड भनेर बुझ्ने अथवा रो भन्दा सानो रोडलाई चाहिँ के भन्छ, खिल भन्छ। त्यसै गरेर दुङ्गी आदि सुम्निदा पर्दछन्। उयेसनुन माथि चाहिँ साजिक रो, साजिक भन्ने रोड हैन, रोडको नाम हो हैन। साजिक रोड, साजिक भन्ने रोड जुन चाहिँ 2 लाइनदेखि 7 लाइनसम्मको हुन सक्छ, किनभने रो जोडिएको छ नि त। वा र छोङ्गारो, छोङ्गारो भन्ने रोड अथवा छोङ्गारो भन्ने मझौला रोड EA यस अन्तर्गत हेदाङ हामीदा सम्बन्धित हुन्छ अरे। त्यसै गरेर तलतिर के भनेको छ, खनमुल बनो भनेको बिल्डिङ नम्बर अथवा भवनको नम्बर, घर नम्बर भन्न त खोजेको। हेदाङ सम्बन्धित खनमुरे भवनको बनोरुल नम्बर अथवा फनोरुल नम्बरलाई नाथा नेम्निदा जनाउँछ। वेन्चोक खनमुरुल देब्रेतिरको भवनलाई होल्सु अड नम्बर अथवा बिजोड सङ्ख्या, ओरुन्चोक खनमुरुल दाहिनेतिरको भवनलाई चाक्सुरो इभन नम्बर अथवा जोड सङ्ख्याको रूपमा फेसी हाम्निदा अङ्कित गरिन्छ, दर्शाइन्छ। उयसनुन माथि चाहिँ फेक युक्सिपिल 161 नम्बर अथवा 161 घर नम्बर र साम्बेक सासिब ओ 345 घर नम्बर अथवा 345 नम्बर EASमा हेदाङ हाम्निदा सम्बन्धित छ अरे। पक्कै बुझ्नुभयो होला हैन, भिडियो पनि लामो भइसक्यो। अब तलतिर जाउँ त, भागी नै हो, चेक जाँच गरी हेर्नुहोस् भन्छ। तपाईँले यो च्याप्टरबाट बुझ्नुभयो कि भएन यी बारेमा चेक जाँच गर्ने हो भन्न खोजेको। उइछिवा स्थान हैन, लोकेसन भनौँ, लोकेसन र फाङ्याङे थे डिरेक्सन अथवा दिशाको बारेमा मुतको सोधेर थेदा फाल्सु इत्ता जवाब दिन सकिन्छ। म्यङन्यङ ह्यङ आदेशको मुन्जाङुल वाक्यलाई, म्यङन्यङ आधा भनेको आदेश दिनु, आदेशको रूप भन्न खोजेको नि त ह्यङले। आदेशको वाक्यलाई सायङ हाये प्रयोग गरी थारुन सारामेगे अरू मानिसलाई छिसी हाल्सी सुनिदा निर्देश गर्न सकिन्छ अथवा अराउन सकिन्छ है। जस्तै आदेशको वाक्य प्रयोग गरेर भन्नेले जस्तै कफिरुल खाच्या दाजुसे हो, कफी ल्याइदिनुहोस्, सेयो सेयो लगाएर बोल्न सक्नुहुन्छ नि त होइन। यी गसुल सासुसे हो, यो वस्तु किनिदिनुहोस्, यसरी तपाईँले आदेश अथवा कमान्ड गर्न पनि सक्नु पर्यो। त्यसै गरेर इदोङ थोङसाए चलायमान क्रिया अथवा जुन मुभमेन्ट हुने भवहरू छन् होइन, खादा उदा थानिदा नेरे खादा, यी चाहिँ के हो, इदोङ थोङसा हो। चलायमान क्रियाको उइमुरुल आलको अर्थलाई बुझेर जानेर साङवाङे अवस्था, अवस्थालाई के भन्छ साङवाङ है, अवस्थामा मात्ता मिल्नु मातके मिल्ने गरी साङ हाल्छु इसुनिदा प्रयोग गर्न सकिन्छ। जस्तै तपाईँ 2 तलामा हुनुहुन्छ भने अब 3 तलामा औषधि पसल छ भने उइरो ओल्ला खासे हो अथवा सामसुङरो ओल्ला खासे हो भन्न सक्नुहुन्छ नि त। त्यसरी युज गर्न सक्नु पर्यो भन्न खोजेको है। इदोङ थोङसाए चलायमान क्रियाको उइमिरुल आलगो अर्थलाई बुझेर साङवाङे अवस्थामा मातके मिल्ने गरी साङ हाल्छु इत्ता प्रयोग गर्न सकिन्छ भन्ने कुरा छ। अब यहाँ केही पनि छैन। ल इल्गीमा जाउँ त, इबिएस टपिक इल्गीमा थाउम नेउवा दिएको विषयसँग ख्वाङ्गेनुन खुरिमुल खोरिसिप्सियो सम्बन्धित भएको चित्र छान्नुहोस्। अब यहाँ एसएस भनेको छ नि यो स्पिकर होइन, म तपाईँ चाहिँ एसमा रहनु पर्यो कि स्पिकर भएर वक्ता भएर रहनु पर्यो कि। तपाईँ यहाँ हुनुहुन्छ मानौ, तपाईँ यहाँ हुनुहुन्छ, अब माथि चाहिँ के भनेछ नेरियवायो झरेर आउँछु होइन। अब झरेर आउँछु भन्ने कुनमा छ त, ल कुनमा भयो? बोल्नेले चाहिँ अब झरेर आउँछु भन्नु भने यो मान्छेको कुरा सुनेको हो नि त होइन, किनभने म यहाँ छु, अर्कोले के भयो झरेर आउँछु ओर्लेर आउँछु भनेको हो नि त। यो त के भयो उक्लेर गएको भयो, ओल्ला खादाको भयो। यो के भयो नेरिया खादाको भयो अथवा नेरिया ओदा चाहिँ भन्नु पऱ्यो सरी, किनभने यहाँनिर स्पिकर यहाँ भएको भए चाहिँ नेरिया खादा हुन्थ्यो, बोल्ने चाहिँ यहाँ भएको कारणले के भयो यो नेरिया ओदा झरेर आउनु भन्ने भयो नि त होइन, झरेर आउँछ भन्न मिल्यो नि त। नेरिया वायो भनेको मलाई मात्रै होइन नि, अर्कोलाई पनि बोल्न पाइएन त। जस्तै म यहाँ छु, अर्को साथी नेरिया वायो झरेर आउँछ ओर्लेर आउँछ, ल म यो निजन भयो, निजन सर, निजर होइन निजन है। जस्तै म यहाँ छु, मेरो साथी भयो, अब यो साथी के हुन्छ झरेर आउँछ मैले भन्न पाइनँ त। भनेपछि एन्सर कति भयो 2 नम्बर है, E1। यो त ओल्ला खायो, अनि यो 4 थुर खायो, भित्र चाहिँ गएको हो नि त होइन यो, अनि थुर आयो भित्र आएको है। ल अब 2मा जाने त वेन्चोकुरो खायो देब्रेतिर जान्छु, वेन्चोक भनेको के हो देब्रेतिर होइन त, अनि वेन्चोकुरो देब्रेतिर खायो जान्छु। अब तपाईँ हल्लिनु भएन, तपाईँको देब्रे कहाँ छ हात, यो होइन त 4 नम्बर, वेन्चोकुरो खायो देब्रेतिर जान्छु। वेन्चोक र के हुन्छ भने चाहिँ छ्वाहोएजन, छ्वाहोएजन, त्यस्तै गरेर वेन्चोक भनेको देब्रेतिर है, अनि वेन्चोकुरो देब्रेतिर खायो जान्छु। यो ओरुन्चोकुरो खायो दाहिनेतिर जान्छु। 2को के भयो थुइरो खायो पछाडितिर जान्छु भन्ने हो। अनि 3को आफुरो खायो आफुरो खास्यो अगाडितिर जानुहोस्, तोकपारो खास्यो, छिकचिन खास्यो, चुक खास्यो, सबै अगाडि लेखिसकेको छ, त्यस्तो समस्या भएन है। अब 3मा जाने थाउम नेउवा दिएको विषयसँग ख्वाङ्गेनुन सम्बन्धित भएको गसुल कुरा खोरुसिप्सियो छान्नुहोस्। आरे भनेको तल, आरे र मिथे, मिथ पनि के हो तल हो नि त होइन, मुनि भयो तल भनिसकेपछि, तल भनिसकेपछि यो के हो उइछि हो कि होइन, फाङ्याङ छैन भने चाहिँ उइछि लगाउनु पर्यो नि त। उइछि भनेको त के हो लोकेसन होइन। जस्तै म यहाँ छु, अब कहाँनिर छ कफी सप भन्नु पर्यो भने मुनि छ भने नि त्यो के हो? लोकेसन हो नि त हैन। भनेपछि एन्सर कति भयो? 1 नम्बर उइछि। खुक्चक भनेको राष्ट्रियता नेसनालिटी भन्छ। छुइमी भनेको रुचि, फुर्सदको समयमा मन पराएर गरिने काम के हो? छुइमी। 4मा खाजोक भनेको परिवार भन्छ, मिलेन। आरे, मित हैन, साई, खाउन्दे, छुङ्गान यस्ता कुरा आयो भने त्यो के रहेछ? उइछि रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। उइछि भनेको लोकेसन। अब 4मा हेर्ने त, थाउमछुङ दिएको मध्ये मित तलको छुलछिन अन्डरलाइन गरिएको अथवा रेखाङ्कित गरिएको फुबुनी भागमा मानुन मुन्जाङ्गुल खोलिसिप्सियो मिल्ने वाक्य छान्नुहोस्। यगिए यहाँ इरुमी सुसेयो नाम लेख्नुहोस् भन्छ, यो मिलेन किनभने पार्टिकल इगा आइसकेपछि पछाडिकोलाई त तितो हुनुहोस् भनेर पढ्नुपर्छ। किनभने मैले के भनेको थिएँ, नाउनमा इगा आयो भने, पार्टिकल इगा आयो भने पछाडिकोलाई के पढ्नु पर्यो अथवा पछाडि के आउनु पर्यो? एडजेक्टिभ आउनु पर्यो। नाउनमा उल्द्रुल आयो भने चाहिँ पछाडि के आउनु पर्यो? भब आउनु पर्यो भनेको थिएँ नि त हैन। अगाडि पनि मैले भनेको छु। अब पहिले त के बुझौँ भने यो सुधाको अर्थ बुझौँ न। सुधा भनेको के हो? लेख्नु पनि हो, प्रयोग गर्नु पनि के हो? सुधा। प्रयोग गर्नुको अर्थ पनि के हो? सुधा हो नि त। अनि सुधाको अर्को अर्थ के लाग्छ? तितो हुनु। तितो हुनु पनि के भयो? सुधा भन्ने भयो नि त। अब यहाँनिर दुईटा चाहिँ भव हो, सुधामा दुईटा चाहिँ के हो? भव हो। लेख्नु र प्रयोग गर्नु यो के हो? भव हो। अनि त्यसै गरेर यो तितो हुनु चाहिँ तपाईँको के हुन्छ? क्रिया विशेषण अथवा एडजेक्टिभ हुन्छ। भनिसकेपछि तपाईँले यो पछाडिकोलाई तितो हुनुहोस् भनेर पढ्नुहोस् त, यहाँ नाम तितो हुनुहोस् मिल्यो त, किनभने यहाँनिर नाउनमा पार्टिकल ई गा लागिसकेपछि हेर्नु त, इरुम भनेको नाम, यो पनि नाउनै भयो। यसमा ई अथवा गा जोडियो भने पछाडिकोलाई के पढ्ने हो? एडजेक्टिभ पढ्ने हो नि त। यहाँनिर नाउनमा ई गा जोडियो भने पछाडि के पढ्नुपर्छ? एडजेक्टिभ पढ्नुपर्छ। सुधाको अर्थ लेख्नु पनि हुन्छ, प्रयोग गर्नु पनि हुन्छ, तितो हुनु पनि हुन्छ। तर यहाँनिर नाममा इगा पार्टिकल जोडिएको कारणले हामीले सुधालाई एडजेक्टिभ बनाएर पढ्नुपर्छ। तर एडजेक्टिभ बनाएर पढ्दा सुधाको अर्थ के हो? तितो हुनु हो। भनिसकेपछि यहाँ नाम तितो हुनुहोस् भन्ने त भएन नि त हैन। भनेपछि यो पक्कै पनि मिलेन। बुझ्यो? बुझ्यो होला। यसको एडजेक्टिभ भब बुझ्नु भएन भने म अर्को भिडियोमा बनाउला। अनि यहाँनिर भन्छ यी छुङ्गुरो दोस्रो तलातिर ओल्ला खासे हो हैन, झरेर जानुहोस् हैन, लगाउन मिल्यो नि त, सरी उक्लेर जानुहोस्, चढेर जानुहोस्। यी छुङ्गुरो दोस्रो तलातिर हैन ओल्ला खासे चढेर जानुहोस्। अब रो उरो ठाउँ स्थानमा लगाउने हो नि त हैन। भनिसकेपछि एन्सर कति भयो? 2 नम्बर, दोस्रो तलातिर ओल्ला खासे चढेर जानुहोस्। यगी एस यहाँबाट सोने हातमा शिशु सेव धुनुहोस् अरे हैन। यो ए भनेको त कुनै पनि ठाउँमा लाग्ने हो अथवा कुनै पनि डिरेक्सनका कुरामा मात्रै के लगाइन्छ? ए लगाइन्छ। सोनुल यगी एस यहाँ सोने हातमा शिशु सेव धुनुहोस्। सोने हुन्छ कि सोनुल हुन्छ? सोनुल सित्ता पो हुन्छ त, सोने सित्ता हुन्छ त? हुँदैन नि त हैन। भनेपछि यो पनि मिलेन। 4मा हुन्छ सामुसिल आनेस, अब एस लगाउन मिलेन। डिरेक्सन अथवा कुनै पनि लोकेसनका कुराहरूमा के लाग्छ? ए लाग्छ। एस हुनको लागि त पछाडि के गरेको हुनु पर्यो? काम गरेको हुनु पर्यो। एस चाहिँ कति बेला लाग्छ भने कुनै पनि ठाउँमा रहेर केही काम गरेको हुनु पर्यो। पुस्तकालयमा गएर पुस्तक पढेको हुनु पर्यो। फेरि पुस्तकालयमा हुँदैमा एस लाग्छ भन्ने होइन, पुस्तकालयमा रहेर पुस्तक पढ्नु पर्यो। कफी सपमा गएर कफी पिउनु पर्यो, साथी भेट्नु पर्यो हैन। त्यही भएर यो मिलेन। अनि यसरी गरेर आन, मित, आरे यिनीहरूमा जहिले के लाग्छ? ए लाग्छ नि त। तर यहाँनिर के लगायो? एस लगायो है। बुझ्यो के? बुझ्यो? ल त्यो भयो भने आशाको साथमा म तलतिर लागेँ फेरि हैन। ल यहाँनिर ओ वनमा हेर्ने त 5 नम्बरमा के भनेको छ? थाउम खुरुलिलको दिएको हरफ पढेर नियमगा विषयसँग खाथुन उस्तै गसुल कुरा खोरुसिप्सियो छान्नुहोस् भनेको छ। ल हेर्ने त, हाङ्गुगेसन कोरियामा थोरोम्यङ छुसोरुल, थोरोम्यङ छुसो भन्ने कुरालाई अथवा सडकको नामको ठेगाना भन्ने कुरालाई सायङ हाम्निदा प्रयोग गरिन्छ। थोरो ए रोडको इरुमुल नामलाई खिजुनुरो भनेको निर्धारित गरेर अथवा आधार मानेर हैन, रोडको नामलाई खिजुनुरो आधार मानेर, आधार मानेर, रोडको नामलाई आधार मानेर छुसोरुल ठेगानालाई फ्योगी हागिते मुने अङ्कित गरिने भएको कारणले अथवा लेखिने भएको कारणले फ्योगी आधा अङ्कित गर्नु दर्शाउनु गीते मुने, ब्यासटी प्लस गीते मुने, गीते मुने भनेको ए को कारणले, नाउन प्लस ते मुने भन्यो भने चाहिँ को कारणले, गीते मुने भन्यो भने चाहिँ ए को कारणले भन्ने ग्रामर हो। ए को कारणले अनि फ्योगी आधा भनेको अङ्कित गर्नु हैन, लेख्नु अथवा अङ्कित गर्नु के हो? फ्योगी आधा। अनि फ्योगी हागी मुने अङ्कित गरिने भएको कारणले अथवा लेखिने भएको कारणले स्विपके सजिलो गरी उइछिरुल लोकेसनलाई फा खालसु सुनिदा चेक जाँच गर्न सकिन्छ अरे। फा खादा भनेको के हो? चेक जाँच गर्नु होइन त। चेक जाँच गर्नु त कति छ ल लेख्दै जाने। अब फा खादा, फा खादा पनि के रहेछ? चेक जाँच गर्नु। त्यसै गरेर खम्थो आधा, खम्थो आधा पनि के हो? चेक जाँच गर्नु हो नि त। वागी नादा भनौँ भने पनि त्यो के हो? चेक जाँच गर्नु, वागी नादा। त्यसै गरेर छोवे आधा, छोवे आधा पनि के हो? चेक जाँच गर्नु भन्ने अर्थ लाग्छ है, छोवे आधा। खम्सा आधा, खम्जिन आधा पनि के हो? स्वास्थ्यमा लाग्छ यो विशेष गरेर। खम्जिन भनेको स्वास्थ्य परीक्षण गर्नु भन्ने पनि हुन्छ होइन, तर चेक जाँच गर्नु नै त हो परीक्षण भनेको। खम्जिन आधा, त्यसै गरेर खम्सा, खम्सा आधा पनि के हो? चेक जाँच गर्नु। अनि सिमसा, इपकुप सिमसा, कोरिया प्रवेशको परीक्षण चेक जाँच, सिमसा आधा, सिमसा आधा। त्यसै गरेर सालफिदा, कुनै मेसिनहरू परीक्षण गर्नु चेक गर्नु के हो? सालफिदा। अरू के के हुन्छ? ल यति नै होला लगभग है। केही छ अरू? ल यति लेख्ने होइन, यति भयो काम पुगिहाल्छ तपाईँहरूलाई। चेक जाँच गर्नु, चेक जाँच गर्नु। अब पहिले त मिनिङ चाहिँ याद गर्नु पर्यो नि त, अनि पो त्यसको डिटेलमा जाने। पहिले मिनिङै थाहा छैन, यो के चेक गर्नु यो के चेक गर्नु होइन कि, सबै चेक गर्नु होइन। जस्तै अब स्वास्थ्यका कुरा छन् भने चाहिँ खम्जिन र खम्सा लगाउने होइन, मेसिनका कुरा छन् भने सालफिदा लगाउने, सालफिदा भनेको परीक्षण गर्नु हो नि त है। अनि कोरिया प्रवेशको परीक्षण भन्नु पर्यो भने सिमसा, कोरिया प्रवेशको चेक जाँच भन्नु भने होइन, त्यसरी लगाउन सक्नुहुन्छ। खम्जिन र खम्सा चाहिँ स्वास्थ्यमा लाग्छ भनेर बुझिराख्नु ल। स्वास्थ्य चेक जाँच गर्नु, परीक्षण गर्नु भन्ने कुरा हो। ल के के हुँदो रहेछ? फा खादा, खम्थो आधा, वागिन आधा, छोवे आधा, खम्जिन आधा, खम्सा आधा, सिमसा आधा र सालफिदा। भनिसकेपछि यहाँ फा खादाबाट आयो नि त, फा खादा चेक जाँच गर्नु, फा खाल्सु सुन्निदा चेक जाँच गर्न सकिन्छ अरे हैन। लोकेसन सजिलै चेक जाँच गर्न सकिन्छ। हाङ्गुगे कोरियाको थोरोम्याङ छुसनुन, थोरोम्याङ छुसो चाहिँ अथवा सडकको नामको ठेगाना चाहिँ यङ अ अङ्ग्रेजी भाषाको छुसो फ्योगी हैन, ठेगानाको सङ्केतको फाङ्सिक वा तरिकासँग थाल्ली फरक भई, थाल्ली भनेको के हो? थारुदाबाट आएको के, थाल्ली फरक भई थोरोम्याङ ए सरी है थोसिम्याङ सहरको नाम, त्यसपछि खु हैन, खु भनेर बुझेँ, खु भनेको अब वडा भनेर पढ्दा पनि भयो, जिल्ला पढ्नु अब यहाँ हैन, तर सहरको नाम भनिसकेपछि जिल्ला नभनौँ वडा पढ्दा भइहाल्यो ल। खासै डिस्ट्रिक्ट भन्ने नै अर्थ दिन्छ, हामी बुझ्ने तरिकाले पढौँ। सहरको नाम त्यसपछि वडा हैन अथवा जिल्ला भन्दा पनि भयो। अनि थोरोम्याङ त्यसपछि के आउँदो रहेछ? रोडको नाम, रोडको नाम। अनि खनमुल वन हो, भवनको नम्बर वा र खाछीसँगै खुन थानुई एस ठुलो एकाइबाट, सुरुमा के आयो? सहरको नाम आयो, त्यसपछि जिल्ला अथवा वडा आयो हैन, जिल्ला पढ्दा पनि भयो, जिल्ला अथवा वडा आयो, त्यसपछि रोडको नाम आयो, अनि मात्रै के आयो? बिल्डिङको नम्बर आयो के, बिल्डिङको नम्बर कुन थानुए ठुलो एकाइबाट छागुन थानुए सानो एकाइको सुनसरो क्रमको रूपमा। सुन्छ भनेको के हो? क्रम। एक्जाममा आएको सुन्सको छारिए है, सुन्छ र छारिए भनेको क्रम भनेर आएको, फाइनलमै सोधेको कुरा हो है यो क्रम हैन। अनि सुनसरो क्रमको रूपमा फ्योगी हामीले अङ्कित गरिन्छ अथवा सङ्केत गरिन्छ, लेखिन्छ अरे, लेखिन्छ भन्दा पनि भइगयो त। अङ्कित गर्नु भनेको के हो? लेख्नु त हो। फ्योगी हामीले लेखिन्छ, अङ्कित गरिन्छ, बुझ्यो? र फेरि एकताल हेरौँ न त यसलाई के छ होइन। ल यसलाई मैले मेटाइदिएँ है। हाङ्गुगेसनुन कोरियामा थोरोम्यङ छुसोरुल रोडको अथवा सडकको नामको ठेगानालाई सायाङ हामीले प्रयोग गरिन्छ। थोरो ए रोडको इरुमुल नामको खिजुनुरो मापदण्ड अनुसार अथवा रोडको नामलाई आधार मानेर खिजुनुरो आधार मानेर छुसोरुल ठेगानालाई फ्योगी आगिते मुने अङ्कित गरिने भएको कारणले अथवा लेखिने भएको कारणले स्विपके सजिलो गरी उइछिरुल लोकेसनलाई फा खाल्सुई सुन्निदा चेक जाँच गर्न सकिन्छ अरे हैन। लोकेसन चेक जाँच गर्न सकिन्छ, हेर्न सकिन्छ। हाङ्गुगे कोरियाको थोरोम्यङ छुसोनुन सडकको नामको ठेगानामा चाहिँ यङ अङ्ग्रेजी भाषाको छुसो ठेगानाको फ्योगी सङ्केतसँग, अङ्ग्रेजी भाषाको ठेगानाको सङ्केतसँग, फ्योगी भनेको सङ्केत अथवा अङ्कित हो नि त, अथवा अङ्ग्रेजी भाषाको ठेगानाको लेखाइ भन्दा पनि त हो हैन, लेखाइ अथवा अङ्कितसँग, अङ्कित अथवा लेखाइको फाङ्सिक वा तरिकासँग थाल्ली फरक भई के लेखिँदो रहेछ? सुरुमा थोसिम्यङ सहरको नाम, खु जिल्ला अथवा वाडा भने पनि भयो, जस थोसीदेखि मुनिको कुरा त भन्न खोजेको, त्यसरी बुझ्नु पर्ने नि त। ठुलो चाहिँ थोसी भयो, त्यसपछि त्योदेखि मुनिको के भयो? खु भयो, वाडा जिल्ला हैन। थोरोम्यङ रोडको नाम, अनि त्यसपछि मात्रै के भयो? खनमुल बनाउ भवनको नम्बर, वाखाछी सँगै खुन थानुएस ठुलो एकाइबाट छागुन थानुए सानो एकाइको सुनसरो क्रमको रूपमा फ्योगी हामीदा अङ्कित गरिन्छ अथवा लेखिन्छ अरे। ल भनिसकेपछि हेर्ने त हाङ्गुगे कोरियाको थोरोम्यङ छुसोरुल सडकको अथवा रोडको नामको ठेगाना सुनुन लेख्ने सुनसनुन क्रम चाहिँ यङवा अङ्ग्रेजी भाषासँग खासुम्निदा सेम छ अरे, उस्तै छ अरे, हो त। अङ्ग्रेजी भाषासँग त के छ? उल्टो पो छ त हैन। अङ्ग्रेजी भाषामा चाहिँ सानो एकाइदेखि ठुलो एकाइ लेख्दै गइन्छ, कोरियनमा चाहिँ ठुलो एकाइदेखि सानो एकाइतिर लेख्दै गइन्छ नि त, भनेपछि यो मिलेन नि त। हाङ्गुगे कोरियाको थोरोम्यङुन रोडको नाम चाहिँ छुसोरुल सुनुन रोडको नामको ठेगाना लेख्ने सुनसनुन क्रम चाहिँ यङवा अङ्ग्रेजी भाषासँग खासुम्निदा सेम छ, उस्तै छ भन्छ। यो खात्ता भनेको के रहेछ? सेम हुनु है, खात्ता भयो हैन। त्यसै गरेर तोकात्ता, तोकात्ता पनि के हो? सेम हुनु। यो यिनीहरू याद गरिराख्ने हैन। तोकात्ता भयो। फिसुथादा उस्तै हुनु, सेम हुनु हैन, फिसुथादा। त्यसै गरेर थाम्दा, थाम्दा पनि के हो? उस्तै हुनु, ल र म भएको थाम्दा है। अनि माछानगाजी हैन, थोङ्गिरादा पनि भन्छ, थोङ्गिरादा, थोङ्गिरादा सेम अथवा उस्तै हुनु। खातालाई कहिलेकाहीँ जस्तै भनेर पनि पढिन्छ, खाथुन भनेको जस्तै उस्तै है, सेम उस्तै हुनु अथवा सेम हुनु भन्ने अर्थ दिन्छ, सेम हुनु। अनि कहिलेकाहीँ सेम मात्रै भन्नु पर्यो भने थोङ्गिलको सिमिलर के हुन्छ? माछानगाजी भनेर हुन्छ। माछानगाजी हादा हो होइन, माछानगाजी मात्रै भन्छ है। माछानगाजी भनेको उस्तै अथवा सेम, उस्तै अथवा सेम भन्नु पर्यो भने माछानगाजी पनि भन्छ कि। ल यो मिनिङ ख्याल गर्ने, खात्ता तोकात्ता फिसुथादा थाम्दा थोङ्गिरादा अनि माछानगाजी भनेको पनि उस्तै अथवा सेम भन्ने अर्थ दिन्छ है। ल दुईमा हेर्ने त हाङ्गुगे कोरियाको थोरोम्यङ छुसोरुल हैन रोडको नामको ठेगानालाई है, सडकको नामको रोडको नामको ठेगानालाई फोगो हेरेर खिरुल बाटो अथवा सडक हैन बाटो छान्नुन गसुल हैन खोज्ने कुरा, छात्तानेको खोज्नु होइन त, कुनै पनि लोकेसनहरू खोज्नु हैन, घरको ठेगानाहरू खोज्नु के हो? छात्ता। अनि छान्नुन गसुन खोज्ने कुरा स्विप्ची आन्सुम्निदा सजिलो छैन हो त, मिलेन नि त हैन, किनभने थोरोम्याङ छुसोले त सजिलो पो बनायो त। ल हाङ्गुगे कोरियाको थोरोम्याङ छुसोरुल फोगो सडकको नामको ठेगाना भन्ने कुरालाई हेरेर खिरुल छानुन गसुन बाटो खोज्ने कुरा चाहिँ स्विप्ची आन्सुम्निदा सजिलो छैन भन्छ। यसले चाहिँ सजिलो बनाएको छ है, किनभने तपाईँले कुन रोड हो, कुन ठाउँमा कुन जिल्लामा पर्छ हैन, कति नम्बर घर नम्बर सबै थाहा भएपछि ट्याक्कै त्यहाँ पुग्न सकिन्छ कि। भनेपछि 2 नम्बर मिलेन। 3मा भन्छ हाङ्गुगे कोरियाको थोरोम्यङ छुसोएस सडकको नामको ठेगानाबाट थोसिए सहरको इरुमुल नामलाई फ्योगी हाजी आन्सुम्निदा लेखिँदैन अथवा अङ्कित गरिँदैन अरे के, मिल्यो त? मिलेन नि। हाङ्गुगे कोरियाको थोरोम्यङ छुसोएसनुन सडकको नामको ठेगानामा चाहिँ थोसिए सहरको इरुमुल नामलाई फ्योगी हाजी आन्सुम्निदा अङ्कित गरिँदैन अथवा लेखिँदैन। लेखिन्छ नि त, हेर्नु त थोरोम्याङ छुसोमा यहाँनिर भनेको छ नि, थोरोम्याङमा चाहिँ के के पर्यो? थोरोम्याङ छुसोमा चाहिँ थोसिम्याङ भनेको छ नि, सहरको नाम पनि पर्यो, त्यसै गरेर जिल्ला अथवा कुनै पनि वाडा पनि पर्यो, त्यसै गरेर रोडको नाम सबै कुरा पर्यो नि त होइन। भनिसकेपछि 4 मिलेन, 3 मिलेन, एन्सर कति भएको? 4 नम्बर। हाङ्गुगे कोरियाको थोरोम्याङ छुसोएनुन सडकको नामको ठेगानामा चाहिँ फनमुरे भवनको बनोगा अथवा फनोगा भनेको नम्बर, बिल्डिङ नम्बर अथवा भवनको फनोगा नम्बर खाजाङ सबैभन्दा नाजुङे भनेको पछि, नाजुङे पछि नाओदा भनेको आउनु अनि नाउम्निदा आउँछ, हो कि होइन? हो नि त। कोरियाको सडकको नामको ठेगानामा चाहिँ भवनको नम्बर चाहिँ सबैभन्दा पछि आउँछ, किनभने यहाँनिर के भनेको छ भने सुरुमा सहरको नाम भयो, त्यसपछि जिल्ला अथवा वाडा भयो, त्यसपछि रोडको नाम भयो, अनि मात्रै के आउँछ? भवनको नम्बर आउँछ नि त। त्यही कुरालाई त यहाँ एक्सप्लेन गरेको, कोरियाको सडकको नम्बरको ठेगाना, सडकको नामको ठेगानामा चाहिँ भवनको नम्बर सबैभन्दा नाजुगे पछि नाउम्ने त आउँछ। ल 정답 कति रहेछ? 4 है, 4 नम्बर। अब इपिएस टपिक थुत्कीमा जाउँ, पहिले अप्सन बुझाउँछु अनि त्यसपछि लिसनिङ सुनौ ल।
इरेस इभन 1 देखि 2 मा थाउमुल थुतको दिएको सुनेर मुरुमे प्रश्नमा आलमाजुन थेदाबुल मिल्ने जवाब खोरिसिप्सियो छान्नुहोस् भनेको छ। एकमा भन्छ फ्यङवनी सयो हस्पिटल छ, एकमा भन्छ। दुईमा भन्छ ओहु ए दिउँसो अथवा पिएम को समयमा दिउँसो फ्यङवने खायो हस्पिटलमा जान्छु, हस्पिटल जान्छु। माथु माजन फ्यने सयो, माजन फ्यन र खन्न फ्यन भनेको पारिपट्टि, अनि माथु माटको माजन फ्यने सयो पारिपट्टि छ। अनि चारमा भन्छ माथुनुन माट चाहिँ यगिएस यहाँबाट मल रह्यो टाढा छ, मल्दाबाट आएको है, माट चाहिँ यहाँबाट टाढा छ भन्ने कुरा गरेको छ। अब के कुरा हो त्यसलाई मजाले सुन्नु लिसनिङमा। फेरि चारवटा अप्सन याद गर्ने त। एकमा हस्पिटल छ भनौँ, दुईमा दिउँसो हस्पिटल जान्छु, तिनमा माटको पारिपट्टि छ अथवा बाटो पारी छ, अनि चारमा माट चाहिँ यहाँबाट मरयो भनेको टाढा छ, मल्दा भनेको के हो टाढा हुनु हो नि त होइन। ट्र्याक नम्बर कति हो लास्ट होइन?
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번. 병원이 어디에 있어요?
병원이 어디에 있어요? हस्पिटल कहाँ छ भन्दाखेरि कहाँ छ? माटको पारिपट्टि छ। त्यति सजिलो कुरा होइन। 병원이 हस्पिटल 어디에 있어요? कहाँ छ भन्दाखेरि माथु माजुन फेरि 있어요। माटको बाटो पारी छ अथवा पारिपट्टि छ भन्नु पर्यो। ल अप्सनहरू पनि सुनौ।
1. 병원이 있어요.
हस्पिटल छ अरे।
2. 오후에 병원에 가요.
दिउँसो हस्पिटल जान्छु।
3. 마트 맞은편에 있어요.
माटको पारिपट्टि छ।
4. 마트는 여기에서 멀어요.
माट चाहिँ यहाँबाट टाढा छ भन्छ, भएन है। ल एन्सर 3 नम्बर। अब दुईमा जाने त। ल 2 नम्बरमा हेर्ने होइन, के भनेको छ इभनमा पहिले हेरौँ न।
2번.
वान्जनार, वान्जनादा भनेको थोनुल फाकुदालाई के भन्छ? वान्जनादा भन्छ। पैसा साट्नु नै के हो? वान्जनादा, थोनुल फाकुदाको सिमिलर है। अनि वान्जना र पैसा साट्न अथवा मनी एक्सचेन्ज गर्न भनेको नि त वान्जना र र उर भनेको न भन्ने ग्रामर हो है। अनि वान्जना र पैसा साट्न उनेगे खायो ब्याङ्कमा जान्छु। दुईमा भन्छ सिनबुन चुङ्गुल, चुङ उच्चारण गर्नु पर्यो। सिनबुन चुङ्गुल भनेको परिचय कार्डलाई के भन्छ? सिनबुन चुङ भन्छ। सिनबुनको अर्थ नै के हो? परिचय। अनि चुङ अथवा जुङ आयो भने त्यसले के जनाउँछ? कार्ड जनाउँछ भन्ने कुरा बुझिराख्ने है। अनि सिनबुन चुङ्गुल परिचय कार्ड खाजीको खासे हो। खाजीको खाता भनेको लिएर जानु, कुनै वस्तु सामानहरू लिएर जानु के हो? खाजीको खाता। अनि परिचय कार्ड खाजीको खासे हो, लिएर जानुहोस्। अनि उनेगुन ब्याङ्क चाहिँ नेसी फाने, नेसी भनेको 4 बजेर फाने भनेको 30 मिनट हैन। सामसी पुने भन्नु र फाने भन्नु के हो? एउटै हो। अनि उनेगुन ब्याङ्क चाहिँ नेसी 4 बजेर फाने 30 मिनटमा, फाने 30 मिनटमा मुनुल थादायो ढोका बन्द हुन्छ। ब्याङ्क चाहिँ 4 बजेर 30 मिनटमा ढोका बन्द हुन्छ। अनि 4मा भन्छ फेनुइजम आफेस 24 घन्टे खुल्ने पसल अथवा फेनुइजमको आफेस अगाडिबाट ओरुन चौगुरो खासे हो, दाहिनेतिर जानुहोस् अथवा दायाँतिर जानुहोस् भन्ने कुरा गर्नु। ल त्यसो फेरि
은행에 어떻게 가요?
उनेगे ब्याङ्कमा अतके खायो, कसरी जाने हो त? अब कसरी जाने भने चाहिँ कि हिँडेर जाने कि दायाँबाट जाने कि देब्रेबाट? एन्सर कति भयो? 4। धेरै बोलिसकेँ होइन। उनेगे अतके खायो ब्याङ्कमा कसरी जाने हो त भन्दाखेरि फेनुइजम अगाडिबाट ओरुन चोगुरो खासे हो, दाहिनेतिर जानुहोस्। एन्सर कति भयो? 4 भयो। ल सुनौ त लिसनिङ फेरि।
1.
एकमा भन्छ
환전하러 은행에 가요.
पैसा साट्न ब्याङ्कमा जान्छु।
2. 신분증을 가지고 가세요.
परिचय कार्ड लिएर जानुहोस्।
3. 은행은 4시 반에 문을 닫아요.
ब्याङ्क चाहिँ 4:30 बन्द हुन्छ, ढोका बन्द हुन्छ।
4. 편의점 앞에서 오른쪽으로 가세요.
편의점 24 घन्टे खुल्ने पसलको अगाडिबाट दाहिनेतिर जानुहोस् भन्ने कुरा गरे होइन। सामे सौवन 3 देखि 5 मा हेर्ने त थाउमुल थुतको दिएको सुनेर थुरुन्यङवा सुनेको विषयसँग फाङ्गे नुन गसुन होइन, सुने दिएको सुनेर थुरुन्यङवा सुनेको विषयसँग सम्बन्धित भएको खुरीमूल चित्र खुरी छान्नुहोस् भनेको छ।
3번부터
यहाँनिर के बोल्छ यो सबै कुराहरू ख्याल गर्ने है। जस्तै आन्ने भनेको के हो? जानकारी। जानकारीलाई के भन्छ? आन्ने भन्छ होइन। जानकारी, जानकारी होइन।
यहाँनिर B1 भनेको छ नि, बेसमेन्ट भनेको क्या, बेसमेन्ट 1 भन्नाले यो अन्डरग्राउन्डलाई चाहिँ के भन्छ, B1 ले जनाउँछ। यो चाहिँ छिहा अथवा अन्डरग्राउन्ड हो है। B1 basement 1 भन्न खोजेको अन्डरग्राउन्ड। अन्डरग्राउन्डमा चाहिँ के रहेछ, छुछाजाङ रहेछ। यो छुच्छा हादा भनेको गाडी रोक्नु, पार्किङ गर्नु नै के हो, छुच्छा हादा। छुच्छा हादा, छुच्छा हादा भनेको गाडी रोक्नु अथवा पार्किङ गर्नु। छारुल सेउदासँग मिल्छ होइन। छारुल सेउदा पनि के हो, गाडी रोक्नु भन्ने अर्थ लाग्छ नि त। छारुल सेउदा, छुच्छा हादा, पार्किङ गर्नु अथवा गाडी रोक्नु, पार्किङ गर्नु भन्ने अर्थ लाग्छ। भनिसकेपछि छुच्छा हादा पार्किङ गर्नु भनिसकेपछि जाङ आयो भने त्यसले के जनाउँछ, ठाउँ भन्ने जनायो नि त। छुच्छाजाङ गाडी रोक्ने ठाउँ अथवा पार्किङ स्थल चाहिँ बेसमेन्ट अन्डरग्राउन्डमा रहेछ। त्यसै गरेर फर्स्ट फ्लोर 1F भनेको फर्स्ट फ्लोर होइन। फर्स्ट फ्लोरमा चाहिँ सिक्ताङ के रहेछ, रेस्टुरेन्ट रहेछ है। सिक्ताङ र उमसिकजम भनेको के हो, रेस्टुरेन्ट। त्यसै गरेर सेकेन्ड फ्लोरमा फ्योनुइजम 24 घन्टे खुल्ने पसल। थर्ड फ्लोरमा चाहिँ के रहेछ, यङवागवान फिल्म हल रहेछ है। अनि फेरि यहाँनिर अरूमा त्यसरी नै हेर्दै जाने, नयाँ मिनिङ के छ त, छैन नि त। नयाँ मिनिङ छ त, छैन। यहाँ चाहिँ बेसमेन्ट अथवा अन्डरग्राउन्डमा छुछाजाङ, फर्स्ट फ्लोरमा फ्योनुइजम रेस्टुरेन्ट, त्यसपछि थर्ड फ्लोरमा यङवागवान भयो। त्यसै गरेर यहाँ पनि सबैमा एक एकताल हेर्ने, लिसनिङ सुनौँ है।
5번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
ल।
3번.
3मा सुन्ने।
식당은 몇 층에 있어요?
सिक्ताङुन रेस्टुरेन्ट चाहिँ म्यछुङै सयो, कति तलामा छ? अब यहाँनिर हामीलाई के सोधेको छ, अघि ख्याल गर्नु पर्यो। रेस्टुरेन्ट चाहिँ कति तलामा छ, अब सबैमा हेर्ने। यहाँ पहिलो तलामा छ, यहाँ कति तलामा छ, दोस्रो तलामा छ, यहाँ बेसमेन्ट अन्डरग्राउन्डमा छ, अब यहाँनिर के छ, थर्ड फ्लोरमा छ। अब रेस्टुरेन्ट चाहिँ कति तलामा छ भनौँ, अब कतिमा भन्छ त्यही अनुसार एन्सर लाउनु।
식당은 2층에 있어요.
सिक्ताङुन रेस्टुरेन्ट चाहिँ इछुङै सयो, दोस्रो तलामा छ अरे। दोस्रो तला अथवा सेकेन्ड फ्लोर कतिमा छ, 2 नम्बरमा छ नि त। दोस्रो तलामा रेस्टुरेन्ट छ भनेपछि त एन्सर कति भयो, 2 नम्बर। अब पहिलो तलामा भनेको भए पो 1 हुन्थ्यो त होइन। अनि अन्डरग्राउन्डमा छ भनेको भए 3 हुन्थ्यो होइन, बेसमेन्टमा भनेको भए। थर्ड फ्लोरमा छ भनेको भए कति हुन्थ्यो, 4 नम्बर हुन्थ्यो। ल यो गाह्रो भन्ने भएन, एन्सर भयो 2 नम्बर। अब 4 नम्बरमा जाने होइन, 4 देखि 5 मा एकैताल हेरिदिउँ ल। साबनमा भन्छ होइन, यो के भयो, आप भयो, अगाडि भयो, यो थुई भयो, यो साई दुईटाको बिचमा बिट्विन भन्छ नि, यो यप, यप भनेको छेउमा। अब त्यो चित्रहरू ख्याल गर्नु पर्यो, सुनौ त।
4번. 자동차가 어디에 있어요?
자동차가 car गाडी 어디에 있어요? कहाँ छ त?
건물 사이에 있어요.
건물 भवनको साइए 있어요, बिचमा छ। साई भनेको दुईटाको बिचलाई के भन्छ, साई भन्छ नि त। भवनको बिचमा छ भने चाहिँ एन्सर कति रहेछ, सामभन, 3 नम्बर। 건물 사이에 있어요, भवनको बिचमा छ। ल अब ओभनमा 5 नम्बरमा जाने है।
5번.
ल।
약국이 어디에 있어요?
약국이 औषधि पसल 어디에 있어요? कहाँ छ? यहाँनिर भित्र छ बिल्डिङको। यहाँ चाहिँ हस्पिटलको देब्रेपट्टि अथवा छेउमा पनि भन्न मिल्छ होइन, छेउमा अथवा देब्रेपट्टि छ। यहाँ चाहिँ हस्पिटलको पछाडिपट्टि छ, यहाँ चाहिँ हस्पिटलको अगाडिपट्टि छ है। ल अब के भन्छ लिसनिङले ध्यान दिने।
약국이 병원 옆에 있어요.
약국이 औषधि पसल 병원 옆에 있어요, हस्पिटलको छेउमा छ। 옆에 भन्यो नि त होइन। अब छेउमा भनेको कतिमा भयो त? 5को कतिमा भयो? 1 नम्बरमा। यो छेउ भनेको त यो होइन त, 1 नम्बर। अगाडि भनेको भए चाहिँ यो हुन्थ्यो, पछाडि भनेको भए यो हुन्थ्यो होइन, अनि भित्र भनेको भए 2 नम्बर हुन्थ्यो। तर यप भनेको छेउ, यफे पनि भन्न सक्छ अथवा वेनचोगे भन्न पनि सक्छ है कहिलेकाहीँ। ल औषधि के अरे हस्पिटलको छेउमा छ भने चाहिँ एन्सर 1 नम्बर भयो होइन। आजलाई यति नै गरौँ, भिडियो लामो भइसक्यो होइन। भिडियोलाई हेरेर च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु भने नभुल्नु होला। 감사합니다।